मिल्यो? ओके, ल हाम्रो यहाँ सेटअप अलिकति मिल्नुपर्ने भएकोले गर्दाखेरि केही समय लागेको छ र सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। युनलुङमा रहनुभएका, जोर्डनमा रहनुभएका र जुममा आउनुभएका जति पनि विभिन्न ठाउँबाट आउनुभएका प्रभुका जनहरू सबैजनालाई स्वागत छ आजको यस हेब्रोन कम्युनिटीको आराधना सङ्गतिमा। हामीले यो एउटा प्रिभ्यू एउटा आज हामीले प्र्याक्टिस गर्न लागेका छौँ, किनभने तपाईँलाई थाहा छ अब आउने महिनादेखि तपाईँलाई मलाई यहाँ देख्नुहुन्छ महिनामा एकपटक युनलुङ र यहाँनिर दुईतिरै तपाईँले मलाई जुमबाट देख्नुहुनेछ। एउटा आइतबार म तपाईँहरूसँग बोल्नेछु, म मात्रै होइन केही प्रभुका जनहरू पनि उताबाट बोल्नुहुनेछ। यतिखेर युकेमा बिहानको 4 बजेको छ, त्यसको मतलब बिहानको 3 बजेबाट सङ्गति सुरु हुन्छ। तपाईँहरूसँग म महिनामा एकपटक हुँदाखेरि बिहानको 3 बजे उठेर तपाईँहरूसँग मैले सङ्गति बस्नुपर्ने हुन्छ, तर म तपाईँहरूसँग महिनामा एकपटक रहनेछु। अनि हाम्रो युकेमा जानुहुने प्रभुका दासहरू पनि कुनै कुनै बेलामा उहाँहरू जुममा यसरी नै आराधना सङ्गतिमा आउनुहुनेछ, परमेश्वरको वचन उहाँहरूले सेयर गर्नुहुनेछ। र आज हामी दुईजनाले वचन बोल्नेछौँ, म आफै र हाम्रो भाइ बुद्धिराज। अस्तिको महिना हाम्रो राजु सरले, हाम्रो सह एल्डर राजु राईले बोल्नुभएको छ। अनि आज म र हाम्रो भाइ बुद्धिराजले हामी परमेश्वरको वचन आधा आधा हामी ल्याउनेछौँ। समय 11 वरिपरि भएको छ, हामी साह्रै धेरै पर हामी लाँदैनौँ। अन्तिममा हाम्रो जोना ब्रदरले उहाँले केही कुराहरू गर्नुहुनेछ, केही इन्सपाइरेसनको कुराहरू छ भने भन्नुहुनेछ यो बेलामा। त्यस पछाडि उहाँले अन्तिम प्रार्थना आज गर्नुहुनेछ है। जोना ब्रदरको बारेमा तपाईँहरूले सबैले सूचना सुन्नुभएको छ। आउने 1 तारिक लीला बहिनीको अन्त्येष्टि हामी गर्दैछौँ 11 बजीदेखि 2 बजीसम्म। तपाईँहरू सबैजना त्यो दिनमा छुट्टीको दिन पर्छ, हङकङको इन्डिपेन्डेन्स डे पनि हो। अनि त्यो दिनमा तपाईँहरू सबैजना 11 बजे बिचमा तपाईँहरूलाई सबै सूचनाहरू, म्यानेजमेन्टको सबै कुराहरू आउनेछ, त्यसअनुसार तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। छुट्टीको दिन पर्नेछ र हामी त्यो दिन लीला बहिनीलाई पृथ्वीमा हामी अन्तिम विदाई गर्नेछौँ। उहाँको पार्थिव शरीरलाई, उहाँको आत्मा परमेश्वरको साथमा सुरक्षित छ, उहाँ पिसमा हुनुहुन्छ, उहाँ शान्तिमा हुनुहुन्छ, उहाँ परमेश्वरको उपस्थितिमा उहाँ गइसक्नु भएको छ। तर हामीले उहाँको पार्थिव शरीरलाई हामीले दाह संस्कार गर्नुपर्ने हुन्छ। अनि हामी अन्तिम पटक उहाँलाई पृथ्वीमा अब यो मासु र रगतको शरीरमा 1 तारिकको दिनमा हामी देख्नेछौँ, अन्तिम पटक हामी देख्नेछौँ होइन। त्यस पछाडि हामी यो शरीर मासु र रगतको शरीरमा हामी देख्दैनौँ, हामी अनन्ततामा देख्छौँ र येशू आउनु हुँदाखेरि बौरी उठेको शरीरमा मात्र हामी उहाँलाई भेट्नेछौँ होइन। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण छ। उहाँ हाम्रो बिचमा धेरै अगाडिदेखि हाम्रो बिचमा हुनुहुन्छ, उहाँको परिवारहरू यहाँनिर हुनुहुन्छ। प्रार्थना गरिदिनु होला सान्त्वनाको लागि। हामी निरन्तर उहाँहरूको लागि प्रार्थना गरिराखेका छौँ। उहाँको परिवारको लागि जो उहाँले छोडेर जानुभएको छ, उहाँहरूको जिम्मेवारी छ। अनि हामी सबै मण्डली परिवारको कर्तव्य हो। बाइबलले के भन्छ भने एउटा अङ्गलाई दुख्यो भने अरू सबै अङ्गलाई दुख्नुपर्छ होइन। अनि शोक गर्नेसँग शोक गर, रुनेसँग रो, हाँस्नेसँग हाँस भनेर परमेश्वरको वचनले भनेको छ। त्यसकारण यो बेलामा हाम्रो जोना ब्रदरको परिवारलाई तपाईँहरू मैले सान्त्वना दिनुपर्नेछ, हामी उहाँहरूसँग सहभागी हुनुपर्नेछ। हामी आफ्नो घरमा हुँदाखेरि फोन गरेर अनि यसो कहिलेकाहीँ भेटघाटहरू गरेर तपाईँहरूले उहाँहरूलाई सान्त्वना दिन सक्नुहुनेछ। हामीलाई लगातार 3 दिनसम्म सङ्गति गरेका छौँ उहाँहरूकोमा। अनि अब उहाँहरूले मलाई लाग्छ 3 दिन पछाडि हामी बातचितहरू गर्नेछौँ। सायद उहाँहरूलाई धेरै कुराहरूको रिकभर भइसकेको हुनुपर्छ, तैपनि हामी बातचितहरू गर्नेछौँ। र अब हामी अर्को हप्ता यहाँ रहनेछौँ तपाईँहरूसँग। अर्को हप्ता प्रभुभोज हुनेछ। पास्टर राजकुमार दाई पनि आउँदै हुनुहुन्छ, उहाँ सँगै प्रभुभोज गर्नेछौँ। त्यस पछाडि सायद हामी केही समय यहाँनिर खानपिनहरू गर्नेछौँ र हामी अर्को महिनाको 3 तारिक हामी युके जाँदैछौँ, 3 परिवार जाँदैछौँ। र तपाईँहरूले प्रार्थनाहरू गरिदिनको लागि हामी अनुरोध गर्छौँ। मैले अस्तिदेखि भनिराखेको छु, यो छोडेर गएको होइन, यो चाहिँ एक्सटेन्सन हो। हाम्रो जिम्मेवारी यहाँ हामी युकेमा भए तापनि एउटै चर्च जस्तो हुनेछ। जिम्मेवारी यहाँनिर हाम्रो जुन जुन जिम्मेवारी छ त्यो जिम्मेवारीमा हामी रहनेछौँ यहाँनिर, होइन? र हामीले उता बसेर पनि हाम्रो यहाँनिर जिम्मेवारी हामी पुरा गर्नेछौँ। र युकेको एल बेथेल, नेपालको एल गिबोर, नेपालको इलिम मण्डलीहरू, जुन मण्डलीहरू स्थापना भएको छ, यो चाहिँ हेब्रोनकै एउटा एक्सटेन्सन जस्तो हो, होइन? हेब्रोनकै एउटै चर्चहरू जस्तो हामी एउटै तरिकाले हामी हिँडिराखेका छौँ। यो कुराहरू म तपाईँलाई अवगत गर्न चाहन्छु। त्यसको मतलब जब हामी एल बेथेल युकेमा जाँदै गर्दाखेरि हामी एउटै मण्डलीमा हुन्छौँ, नाम मात्रै फरक हो, होइन? तर त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँनिर हामी एउटै चर्चको रूपमा हामीले त्यहाँनिर कामहरू गरिराखेका हुन्छौँ। हाम्रो जिम्मेवारी वहनहरू एक आपसमा हामीले गरिराखेका हुन्छौँ। त्यही किसिमले एल बेथेलमा, एल गिबोरमा, इलिममा पनि फाल्टै चर्च होइन, अटोनोमस छ त्यहाँनिर, तर फाल्टै चर्च होइन तिनीहरू चाहिँ, होइन? हामी एउटै चर्चहरू जस्तो त्यहाँनिर केही नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, उहाँले नेतृत्व गर्नुहुनेछ। यहाँनिर नेतृत्व गर्ने अगुवाहरूले यहाँनिर नेतृत्व गर्नुहुनेछ, होइन? तर हामी टिममा रहेर एक आपसको सहकार्यमा, सरसल्लाहमा हामीले अगाडि बढ्नेछौँ। अर्को कुरो, हामी नयाँ करारको ढाँचा अनुसारको मण्डली हो, होइन? थुप्रै खालको मण्डलीहरू पृथ्वीमा छ। परमेश्वरले हामीलाई 2013-14 हुँदै गर्दाखेरि, 15 हुँदै गर्दाखेरि अब्राहमले जस्तो एउटा वेदी बनाउनका लागि परमेश्वरले तपाईँ र मलाई हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबलमा रहनुभएका मण्डलीलाई भन्नुभएको छ। यसको मतलब परमेश्वरले अब्राहमलाई अगाडि बढ भनेर भन्नुभयो। अगाडि कहाँनिर बढ्ने, के बढ्ने, वेदी कसरी बनाउने त्यो अब्राहमलाई थाहा थिएन, उसले फाइन्ड आउट गर्यो। अर्को शब्दमा भन्दाखेरि एपोस्टोलिक चर्च, नयाँ करारको न्यू टेस्टामेन्ट प्याटर्न अनुसारको चर्च नेपाली जगतमा कतिवटा मण्डलीहरूले न्यू टेस्टामेन्टको प्याटर्न, नयाँ करारको ढाँचा अनुसारको मण्डली भनेर भनिराखेका छन्, तर त्यहाँनिर एपोस्टोलिक प्रोफेटिक कुराहरू त्यहाँनिर छैन। एल्सदाईको चर्चहरू, अरू कतिवटा चर्चहरू छ, उनीहरूले न्यू टेस्टामेन्ट प्याटर्न भनेको छ, पूर्ण प्याटर्न आइसकेको छैन। तर हामीले परमेश्वरको वचन अनुसार एपोस्टोलिक चर्च, न्यू टेस्टामेन्टको प्याटर्न भन्दै गर्दाखेरि नेपाली जगतमा अरू कुनै त्यस्तो खालको चर्चहरू छैन, कुनै नमुना छैन। विभिन्न मण्डलीको ब्याकग्राउन्डबाट तपाईँ हामी आएका छौँ यहाँनिर, अनि कुनै पनि मण्डली परमेश्वरको वचन अनुसार सठिक छैन। के अलिक ठिक होला, के अलिक बेठिक होला, के अलिक ठिक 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 हुँदै आएको होला, तर 100% करेक्ट कुनै पनि मण्डली छैन। कसैले पनि क्लेम गर्न सक्दैन। हेर्नुहोस्, मैले गरेको विश्वास, मैले सेवा गरेको चर्च, मेरो ब्याकग्राउन्डबाट आएको चर्च चाहिँ नयाँ करारको ढाँचा अनुसार, प्रेरित जमानाको अनुसार 100% करेक्ट हो भनेर कसैले पनि भन्न सक्दैन, अहिले भन्नु पनि हुँदैन। तर परमेश्वरले हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई परमेश्वरले नेपाली जगतमा नभएको एउटा नौलो खालको चर्च कसैले देखेको छैन, कहीँ पनि नमुना छैन। तपाईँ र म जुन जुन चर्चबाट, ब्याकग्राउन्डबाट नेपालमा यहाँनिर आयौँ, त्यो नमुनाहरू छैन, त्यो नमुना सठिक होइन, एउटा समयमा सठिक थियो। तर परमेश्वरले अब्राहमलाई भनेको जस्तो परमेश्वरले तपाईँ र मलाई एउटा नौलो मण्डली, परमेश्वरको वचन अनुसारको प्रेरितहरूको जमानाको जस्तो मण्डली निर्माण गर्नका लागि परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ। तपाईँ र मैले अरू चर्चहरूलाई, अरू मिनिस्ट्रिजहरूलाई, अरू सेवक र सेवकाईलाई हेऱ्यौँ भने उहाँहरूले पनि त्यही पुरानो कुराहरू गर्दैछन्। उहाँहरूलाई जति थाहा छ, प्रकाश छ, जे कुराहरू थाहा छ त्यो अनुसार उनीहरूले मण्डली, आफ्नो जीवन, आफ्नो विश्वासलाई, आफ्नो रेभोल्युसन प्रकाश अनुसार उहाँहरू हिँडिराखेका छन्। तर परमेश्वरले तपाईँ र मलाई, हामीलाई पनि पूर्ण रूपमा हामीले देखिसकेका छैनौँ कस्तो खालको हुन्छ परमेश्वरले भन्नुभएको नयाँ करारको ढाँचा अनुसारको एपोस्टोलिक चर्च चाहिँ कस्तो हुन्छ भनेर पूर्ण रूपमा क्लियर पिक्चर कसैलाई पनि थाहा छैन। हामीलाई पनि परमेश्वरले पूर्ण पिक्चर दिनुभएको छैन, तर परमेश्वरले प्रकाशहरू दिनुभएको छ अब्राहमलाई जस्तै। अब्राहमलाई परमेश्वरले यो देश छोडेर जा, यो ठाउँ छोडेर जा, अनि मैले देखाएको ठाउँमा त जा भनेर भन्दै गर्दाखेरि अब्राहमलाई म कहाँ जानुपर्ने उसलाई थाहा थिएन।
उसले पहिला के बनायो भन्दाखेरि वेदी बनायो। अनि वेदी बनाइसके पछाडि परमप्रभु परमेश्वरसँग उसले पुकारा गर्यो अनि परमेश्वरले उसलाई अगुवाई गर्नुभयो। एक्ज्याक्टली हेब्रोन कम्युनिटीले, टेक्टोन ग्लोबलले पनि हामीले नेपाली जगतमा के गर्दैछौँ भन्दाखेरि परमेश्वरले हामीले यति भन्नुभएको छ, एपोस्टलिक चर्च, नयाँ करारको ढाँचा अनुसारको मण्डली बनाऊ भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यसको ढाँचाहरू, नमुनाहरू, पिक्चरहरू चाहिँ त्यो खालको चर्च चाहिँ जुन कसैले नेपाली जगतमा अहिलेसम्म निर्माण गर्न सकेको छैन, गरेको छैन, त्यो गर्नका लागि, नयाँ कुरा गर्नका लागि परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ। परमेश्वरले नोहालाई जहाज बना भनेर भन्दै गर्दाखेरि त्यो जहाज त्यो बेलामा कसैले बनाएको थिएन। हेर्नुहोस्, किन भन्दाखेरि त्यो बेलामा आकाशबाट पानी पर्दैन थियो, त्यतिखेर शीतले चाहिँ भिजाउने कामहरू गर्थ्यो। जहाज नोहाभन्दा अगाडि कुनै पनि व्यक्तिले जहाज बनाएको थिएन त्यतिखेर। अनि उसले नयाँ कुरा पृथ्वीमा बनाउन लागिराखेको थियो। अनि त्यसको डिजाइन चाहिँ परमेश्वरले नोहालाई के गर्नुभयो भन्दाखेरि दिँदै जानुभयो। पृथ्वीमा अर्को व्यक्तिलाई, अर्को आर्किटेक्चरलाई, त्यो बेलाको एक्सपर्टहरूलाई, त्यो बेलाको धनी मान्छेहरूलाई, बुद्धि मान्छे, मानी मान्छेहरूलाई चाहिँ नोहाले सोध्यो भने परमेश्वरले मलाई जहाज बना भनेर भन्नुभएको छ, कस्तो खालको बनाउनु पर्छ भनेर सोध्यो भने त्यो कसैलाई पनि थाहा थिएन। कसैको ब्रेनमा, कसैले त्यो कलेजमा गएर, युनिभर्सिटीमा गएर, त्यो बेलाको थियोलोजिकल कलेजहरूमा गएर, होइन, कहीँ पनि जाँदाखेरि परमेश्वरले भन्नुभएको जस्तो जहाजको डिजाइन चाहिँ नोहालाई कसैले भन्न सक्दैन थियो। सिर्फ परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि परमेश्वरले नोहालाई चाहिँ दर्शनद्वारा, भिजनद्वारा चाहिँ त्यो जहाजको नक्सा देखाउनु भयो। अनि नोहाले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि परमेश्वरमाथि भरोसा गर्नु पर्थ्यो, आफ्नो परिवारलाई फेरि काममा लगाउनु पर्ने हुन्थ्यो। आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोराहरूलाई, आफ्नो बुहारीहरूलाई के गर्नु पर्थ्यो भन्दाखेरि 8जना त्यहाँनिर चाहिँ परिवारले के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूले चाहिँ 120 वर्षसम्म लगाएर कसैले नबनाएको कुराहरू उनीहरूले बनाए त्यो बेलामा। त्यही भएर बाइबलले के भन्छ भन्दाखेरि त्यो बेलामा चाहिँ नोहाले के गरे भन्दाखेरि चाहिँ त्यो बेलाको संसारलाई चाहिँ धार्मिकताको लागि अथवा कन्डेम गरे, दोष देखाए भनेर भनेको, अथवा सुसमाचार प्रचार गरे भनेर भनेको छ। किन नौलो कुराहरू बनाउँदै थियो उसले चाहिँ, जुन चाहिँ कुनै पनि मान्छेको डिजाइनमा आइसकेको थिएन। अनि परमेश्वरले अहिले तपाईँ र मलाई पनि यहाँ हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई परमेश्वरले भन्दै गर्दाखेरि नौलो कुराहरू जुन चाहिँ तपाईँले कहीँ पनि भेट्नुहुन्न, अघि मैले भने, त्यसको मतलब अरू अरू गलत भयो, उनीहरू स्वर्ग जाँदैनन्, नरक जान्छन् भन्न खोजेको होइन। यहाँनिर तपाईँले यो कुराहरू बुझ्नु होला, होइन। परमेश्वरले हरेकलाई म्यान्डेट दिनुहुन्छ, हरेकलाई नक्सा दिनुहुन्छ, हरेकलाई डिजाइन दिनुहुन्छ। परमेश्वरले यस्तो गर भनेर परमेश्वरले बोलाउनुहुन्छ। जसरी नोहालाई बोलाउनु भयो, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। परमेश्वरले हरेकलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि बोलाउनुहुन्छ अनि नक्सा दिनुहुन्छ, यस्तो गर भनेर परमेश्वरले भन्नुहुन्छ। तपाईँले हेर्नुभयो भने नेपाली जगतमा ध्रुव शिष्यज्यूलाई परमेश्वरले धेरै अगाडि तिमी पास्टर होइनौ, तिमी चाहिँ के हो भन्दाखेरि तिमी चाहिँ प्रेरित हो भनेर परमेश्वरले बोलाउनु भयो। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि घुँडे आन्दोलन, जुत्ते आन्दोलन, अनि त्यहाँदेखि चाहिँ अर्को चाहिँ के हो, जिब्रे आन्दोलन भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यसको स्वरूप कस्तो थियो भन्ने कुरा उहाँलाई सुरुमा थाहा थिएन, परमेश्वरले भन्नुभयो। त्यहाँनिर को को मान्छे हुन्छन् भन्ने कुराहरू थाहा थिएन, होइन। अनि जुत्ते आन्दोलनमा को हुन्छ, घुँडेमा को हुन्छ, जिब्रेमा को हुन्छ, केही पनि थाहा थिएन। परमेश्वरले सिर्फ त्यो तिनवटा आन्दोलनको नक्सा परमेश्वरले नेपाली जगतमा दिनुभएको थियो। अनि उहाँले के गर्नुभयो भन्दाखेरि एपोस्टलिक रिफर्मेसन अनि अथवा प्रेरितहरू, अगमवक्ताहरू, सबैभन्दा पहिला चाहिँ म प्रेरित हुँ भनेर चाहिँ उहाँले घोषणा गर्न थाल्नुभयो नेपाली जगतमा, जुन बेलामा एकदमै गाह्रो थियो। पञ्चदलीय सेवकाईको बारेमा उहाँले घोषणा गर्न थाल्नुभयो। पञ्चदलीय सेवकाई मण्डलीमा 5वटा वरदानहरू परमेश्वरले कोही कोहीलाई दिनुहुन्छ। त्यो वरदान भएका मानिसहरू चाहिँ मिलेर काम गर्नुपर्छ। त्यो वरदान भएका मानिसहरू चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो वरदान भएका मानिसहरूले चाहिँ नेतृत्व गर्नुपर्छ, उनीहरूले मण्डलीलाई लिड गर्नुपर्छ। अनि त्यहाँनिर प्रेरितहरूको जमाना जस्तो प्रेरितहरू पनि हुन्छन्, अगमवक्ताहरूको समयमा जस्तो पहिलो शताब्दीको मण्डली जस्तो अगमवक्ता पनि हुन्छन् भनेर चाहिँ होइन त्यतिखेर चाहिँ उहाँले नेपाली जगतमा घोषणा गर्न थाल्नुभयो। हेर्नुहोस्, जुन कुराको घोषणा अरू कसैले धेरै थोरैलाई मात्रै त्यतिखेर गरिराखेका थिए, नयाँ कुराहरू उहाँले गरिराख्नु भएको छ अहिले। अनि परमेश्वरले तपाईँ र मलाई यहाँ बस्दै गर्दाखेरि अघि मैले तपाईँलाई भने हामी विभिन्न ब्याकग्राउन्डबाट आइराखेका छौँ, त्यहाँनिर विभिन्न डक्ट्रिन्सहरू छ। अघि मैले भने कसैको डक्ट्रिन्स पनि 100% करेक्ट छैन। त्यही भएर परमेश्वरले तपाईँ र मलाई 500 वर्षको रिफर्मेसनको इतिहासमा परमेश्वरले तपाईँ र मलाई एउटा नौलो कुरा नेपाली जगतमा गर्नका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। जब जब यहाँ तपाईँ र म हेब्रोन कम्युनिटीमा बसिराखेका हुन्छौँ, टेक्टोन ग्लोबलमा होइन, जब हामी नेपालको इलिम चर्च, नेपालको एल्गिबोर चर्च, एल्गिबोरको एकजना एल्डर यहीँ हुनुहुन्छ प्रेम मामा, यहाँनिर जुममा आइराख्नु भएको छ, अर्को एल्डर हुनुहुन्छ हाम्रो जोनी साउदेन। एल बेथेलमा अब हामी यहाँनिर जाँदैछौँ होइन। हाम्रो जोना ब्रदरले पनि हिजो हामीसँग कुरा गर्दै गर्दाखेरि अब उहाँ पनि चाँडै सेप्टेम्बरमा जाँदै हुनुहुन्छ, सेप्टेम्बरभन्दा अगाडि पुग्नुपर्ने हुन्छ, नानीहरूको स्कुलभन्दा अगाडि। अब हामी केही परिवारहरू हामी जाँदैछौँ एल बेथेललाई गर्नका लागि। अनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको म्यान्डेट अनुसार पहिलो इतिहास 28:9 र 10 अनुसार चाहिँ त्यहाँनिर त्यहाँ के भन्नुभएको छ भन्दाखेरि दाउदले सुलेमनलाई, यो कुराहरू हामीले धेरै पटक यहाँनिर दोहोऱ्याइराखेका छौँ होइन। दाउदले सुलेमनलाई जिम्मेवारी दिँदै गर्दाखेरि चाहिँ तैँले चाहिँ यो भवन बनाउनु, यो निर्माण गर्नु भनेर सबै नक्साहरू सबै कुराहरूको जिम्मेवारी दाउदले के गरेको छ भन्दाखेरि सुलेमानलाई जिम्मेवारी दिएको छ। अनि सुलेमानले दाउदले जसरी जुन नक्साहरू दिएको छ त्यो नक्सा अनुसार चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि उसले भवनहरू निर्माण गर्नु पर्थ्यो। अर्को शब्दमा भन्दाखेरि त्यो भवन त्यो समयमा दाउदको समयमा सुलेमानको समयमा कसैले देखेको थिएन। त्यो सुलेमानले बनाएको मन्दिर यस्तो हुन्छ भनेर, पृथ्वीमा परमेश्वरको मन्दिर यस्तो हुन्छ भनेर त्यो बेलामा दाउदले बाहेक पृथ्वीमा अर्को कुनै पनि व्यक्तिले देखेको थिएन। परमेश्वरले उसलाई देखाउनु भएको थियो, नक्सा दिनुभएको थियो। जब दाउदले सुलेमानलाई त्यो नक्साहरू दिइसके पछाडि सुलेमानले पनि त्यो कुराहरू देख्यो। त्यो कुराहरू देखेको कारणले गर्दाखेरि चाहिँ अनि सुलेमानको नेतृत्वमा त्यहाँनिर कारीगरहरू थिए, त्यो कारीगरहरूलाई पनि देखाउँदै जाँदाखेरि चाहिँ अन्तिममा गएर सबैजना मिलेर चाहिँ कसैले नबनाएको मन्दिर त्यो बेलामा चाहिँ परमेश्वरको डिजाइन अनुसारको, स्वर्गको डिजाइन अनुसारको मन्दिर चाहिँ बनाएको छ। हेर्नुहोस्, पाइनरिङ कामहरू त्यहाँनिर गरेको छ, फादरिङ कामहरू त्यहाँनिर गरेको छ होइन। उनीहरूले परमेश्वरको अगुवाई अनुसार परमेश्वरले डिजाइन दिइसके पछाडि पृथ्वीमा परमेश्वरको वास गर्ने स्थानलाई, मन्दिरलाई उनीहरूले निर्माण गरेका छन्। मोसा र बजलेलले पनि त्यही कुराहरू गरेको हामी देख्दछौँ। त्योभन्दा अगाडि तम्बु थिएन परमेश्वर वास गर्ने पृथ्वीमा। मान्छेहरूले के गर्थ्यो भन्दाखेरि वेदी बनाउँथ्यो, वेदीमा बलिदान चढाउँथ्यो अनि परमेश्वरको आराधना गर्थ्यो। अब्राहमले वेदी बनाए, नोहले वेदी बनाए, हनोकले वेदी बनाए, कैनले पनि त्यहाँनिर वेदी बनायो अनि परमप्रभुको सामने बलिदानहरू ल्याएको छ। मोसा र बजलेलले परमेश्वरको तम्बु बनाउँदै गर्दाखेरि, बास गर्ने स्थान बनाउँदै गर्दाखेरि पृथ्वीमा त्यस्तो डिजाइनको कुनै पनि अरूले बनाएको थिएन। अरू त्यो बेलामा मन्दिरहरू थियो, त्यो बेलामा अरू मानिसहरूको मूर्तिहरू थियो, मन्दिरहरू थियो, विभिन्न बनाएको थियो। त्यो मन्दिरभन्दा फरक किसिमले परमेश्वरले स्वर्गको डिजाइन अनुसार मोसा र बजलेललाई दिनुभयो, दाउद र सुलेमानलाई दिनुभयो। त्यसको मतलब उनीहरूले नौलो कुरा चाहिँ पृथ्वीमा परमेश्वरको अगुवाई अनुसार परमेश्वरले बनाउनु थियो। परमेश्वरले मोसा र बजलेललाई, परमेश्वरले दाउद र सुलेमानलाई परमेश्वरले पृथ्वीमा नौलो कुराहरू गर्नका लागि, नौलो कुरा परमेश्वरको मन्दिर बनाउनका लागि बोलाउनु भएको थियो। अनि एक्ज्याक्टली त्यही किसिमले परमेश्वरले तपाईँ र मलाई हेब्रोन कम्युनिटीमा, टेक्टोन ग्लोबलमा, अघि मैले भने नेपाली जगतमा एपोस्टोलिक चर्च, पञ्चदलीय सेवकाई, पञ्चदलीय ख्रिस्ट येशूको वरदान जो परमेश्वरले तपाईँ र मलाई यहाँनिर दिनुभएको छ, त्यहाँनिर प्रेरितहरू पनि छन्, अगमवक्ताहरू पनि छन्, पास्टर, टिचर, इभान्जलिस्टहरू छन्, यहाँनिर कोही कोही हुनुहुन्छ यहाँनिर, अनि अरू सबै वरदान भएका मानिसहरू यहाँनिर तपाईँहरू हुनुहुन्छ। अनि परमेश्वरले एपोस्टलिक चर्च नयाँ करारको ढाँचा अनुसार, अर्को शब्दमा भन्दाखेरि प्रेरितहरूको जमाना अनुसार चल्ने मण्डली, त्यो बेलामा भएको महिमित मण्डली जस्तो मण्डली निर्माण गर्नलाई नेपाली जगतमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको उद्देश्य चाहिँ हेब्रोन कम्युनिटीमा त्यो उद्देश्यको लागि तपाईँ र मलाई राख्नु भएको छ परमेश्वरले। अनि त्यो कुरा निर्माण गर्नका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई अभिषेक गर्नुभएको, तपाईँलाई मलाई परमेश्वर यहाँनिर राख्नुभएको छ। दशौं वर्ष परमेश्वरले नयाँ करारको ढाँचा एपोस्टलिक प्रोफेटहरू भनेर भन्दै गर्दाखेरि यहाँनिर होइन, फेरि याद गर्नुहोला, यिनीहरू त खालि एपोस्टल र प्रोफेटको मात्रै कुरा गर्छन्, पञ्चदलीयको मात्रै कुरा गर्छन्, येशूको कुरा गर्दैनन् भनेर कतिजनाले तपाईँलाई मनमा लागेको हुनसक्छ। हेर्नुहोस्, यो अलिकति बाइबललाई गहिरोसँग नबुझ्दाखेरि त्यस्तो हुन्छ। प्रेरितको वरदान भनेको येशूको वरदान हो। प्रेरित अगमवक्ता भनेको येशूको वरदान, हाम्रो वरदान होइन त्यो, मण्डलीको वरदान होइन त्यो। पास्टर भनेको, पास्टरको वरदान भनेको मण्डलीले दिने वरदान होइन त्यो, त्यो येशूको वरदान हो। सुसमाचार प्रचारकको वरदान भनेको येशूको वरदान हो त्यो। शिक्षकको वरदान भनेको येशूको। सबै वरदानहरू परमेश्वरको, सबै वरदानहरू येशूबाट आउँछ। जब जब तपाईँ र मैले यहाँनिर प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट भनेर कुराहरू गर्छौँ, त्यसको मतलब के हो भन्दाखेरि ख्रिस्ट येशूको त्यो वरदानहरू, हामीले ख्रिस्ट येशूको महिमा गर्दछौँ यहाँनिर, होइन? ख्रिस्ट येशूको महिमा गर्नका लागि येशू, येशू ख्रिस्ट, येशू ख्रिस्ट भनेर भनिराख्नु पर्दैन। परमेश्वरको वचनले जे जे कुराहरू भन्छ त्यो कुराहरू तपाईँ र मैले गऱ्यो भने त्यसलाई ख्रिस्टोस भनेर भन्छ ग्रिक भाषामा, होइन? ख्रिस्टोस भनेको ख्रिस्टको पूर्णतालाई तपाईँ र मैले यहाँनिर घोषणा गरिराखेका हुन्छौँ, ख्रिस्ट येशूको वरदानहरू। त्यसकारण त्यो सबै वरदानहरू अनुसार अनि प्रेरितहरूको जमानामा त्यो सबै वरदानहरूले काम गरिराखेको थियो। अनि एक्ज्याक्टली त्यो नमुना अनुसारको मण्डली निर्माण गर्नका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। यहाँ तपाईँले हेर्नुभयो भने यहाँनिर इङ्ग्लिसमा छ दाहिनेपट्टि, मेरो दाहिनेपट्टि, अनि यहाँनिर देब्रेपट्टि तपाईँले नेपालीमा देख्नुहुन्छ। 500 वर्षको इतिहासमा परमेश्वरले कसरी कुन ठाउँमा यो होइन ल्याउँदै हुनुहुन्छ परमेश्वरले मुभमेन्टहरू, कसरी परमेश्वरले होइन अन्धकारको युगदेखि प्रेरितहरूको जमानाको जस्तो मण्डली निर्माण गर्नलाई परमेश्वरले चाहिँ हरेक शताब्दीमा मानिसहरूलाई खडा गरेर चाहिँ उहाँले ल्याउँदै हुनुहुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ यहाँनिर। यो सत्यतालाई कसैले पनि इन्कार गर्न सक्दैनन्। अहिले त इभन रोमन क्याथोलिकले पनि यो सत्यतालाई, प्रोटेस्टेन्टलाई उनीहरूले स्वीकार गर्छ। त्यो बेलामा स्वीकार गरेनन्, अहिले उनीहरूले रोमन क्याथोलिकले, अर्थोडक्स चर्चले पनि प्रोटेस्टेन्टहरूलाई स्वीकार गर्छ यो कुराहरू। हेर्नुहोस्, उनीहरूले इन्कार गर्न सकेका छैनन् परमेश्वरको कामलाई, होइन? अनि हो एक्ज्याक्टली यो कुरालाई निर्माण गर्नका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यसकारण तपाईँले यहाँनिर जतिजना हेब्रोन कम्युनिटीमा विश्वासीहरू हुनुहुन्छ, टेक्टोन ग्लोबलमा विश्वासीहरू हुनुहुन्छ, अनि त्यहाँदेखि यहाँ अगुवाहरू हुनुहुन्छ, येशूले के भन्नुभएको छ भन्दाखेरि नयाँ मसक र पुरानो मसकको कुरा गर्नुभएको छ, नयाँ दाखमद्य र पुरानो दाखमद्यको कुरा गर्नुभएको छ। हेर्नुहोस् है, मैले आज बोल्नुपर्ने वचन अर्कै, म अर्कै कुराहरू बोल्दैछु यहाँ। नयाँ दाखमद्य, नयाँ मसक, पुरानो मसकको कुराहरू गर्नुभएको छ। हेर्नुहोस्, यूहन्नाको चेलाहरूलाई येशूले पुरानो मसक भन्दै हुनुहुन्छ। यूहन्नाको सेवकाई 5-6 महिनाको सेवकाई मात्रै थियो, हेर्नुहोस्, त्योभन्दा बढी थिएन। कतिले 1-1.5 वर्षको भनेर भन्छ। धेरै थोरै मात्र उसले सेवकाई गर्यो। त्यो धेरै थोरै सेवकाईमा उसले केही चेलाहरू बनाएको थियो। अनि त्यो चेलाहरू आएर येशूको चेलालाई प्रश्न गर्दाखेरि तपाईँको चेलाले किन उपवास बस्दैन भनेर भन्दै गर्दाखेरि येशूले के भन्नुभएको छ भन्दाखेरि नयाँ मसक र पुरानो मसकको कुरा गर्नुभएको छ। त्यसको मतलब परमेश्वरले अब यूहन्नाको बप्तिस्मा दिने यूहन्नाको आयामबाट, एलियाको आयामबाट चाहिँ अब परमेश्वरले के गर्दै हुनुहुन्छ त, सिफ्ट गरेर चाहिँ परमेश्वरले ख्रीष्ट येशूको परमेश्वरको राज्यको त्यहाँनिर सुरुवातहरू भइराखेको छ, होइन? येशूले अब आफ्नो सेवकाई सुरु गर्दै हुनुहुन्छ। येशूलाई पृथ्वीमा आइसके पछाडि इभन यूहन्नाले पनि के भनेको थियो भन्दाखेरि उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ भनेर भनेको थियो, होइन? तर त्यहाँ चेलाहरू थिए, यूहन्नाको चेलाहरूलाई पुरानै कुरा मात्रै यूहन्नाले सिकाएको थाहा थियो। येशू पृथ्वीमा हुँदासम्म उपवास बस्नु भएन, बस्न लगाउनु भएन। अनि नौलो कुरा गर्दै गर्दाखेरि फारसीहरूले पनि के भने भन्दाखेरि तपाईँका चेलाले हात नधोइकन खान्छन्, मोसाको रीतिविधि मान्दैनन् भनेर भने होइन, किनभने येशूले यहाँ पृथ्वीमा आउँदाखेरि नयाँ कुरा उहाँले सुरुवात गर्नुभयो। हेर्नुहोस्, उहाँले धेरै कुराहरू नयाँ सुरुवात गर्नुभयो। उहाँले सभाघर भन्नु भएन, उहाँले मन्दिर भन्नु भएन, उहाँले एक्लेसिया भनेर भन्नुभयो। उहाँले पुरानो करारको पुजारी भनेर चेलालाई नाम दिनु भएन, उहाँले अगमवक्ता पनि भनेर भन्नु भएन, न्यायकर्ता राजा पनि भनेर भन्नु भएन, उहाँले प्रेरितहरू भनेर नाम दिनुभयो। हेर्नुहोस्, त्यहाँनिर धेरै कुराको नयाँ कुराको सुरुवात गर्नुभएको छ उहाँले। जुन कुराहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि इजरायलीहरूको बीचमा जुन कुराहरू चाहिँ कसैले उच्चारणहरू गरेको थिएन। एक्लेसिया भन्दै गर्दाखेरि, प्रेरितहरू भन्दै गर्दाखेरि बरु ग्रिकहरूले त्यो शब्द प्रयोग गर्थे। हेर्नुहोस्, ग्रिकहरूबाट त्यो शब्द ल्याएको थियो त्यो बेलामा चाहिँ। ग्रिकहरूले त्यो शब्दलाई एक्लेसिया भन्ने शब्द र प्रेरितहरू एपोस्टोलस भन्ने शब्दहरू प्रयोग गर्थे। त्यही शब्दलाई येशूले के गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नो राज्यमा चाहिँ उहाँले मण्डली सुरुवात गर्दाखेरि उहाँले प्रेरितहरूद्वारा भनेर चाहिँ उहाँले आफ्नो चेलाहरूलाई नाम प्रेरितहरू भनेर नामहरू दिनुभएको छ। नयाँ कुराको सुरुवातहरू, नयाँ भोकाबुलरिजहरू, नयाँ शब्दहरू त्यहाँनिर उहाँले ल्याउनु भएको छ। अनि उहाँले नयाँ दाखमद्यको कुराहरू गरिराख्नु भएको छ। हेर्नुहोस्, होइन, नयाँ दाखमद्यको कुरा गर्नुभएको छ। त्यसको मतलब अब तपाईँ र म, परमेश्वरले तपाईँ र मलाई अब अगाडि बढाउँदै गर्दाखेरि परमेश्वरले हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई पृथ्वीमा तिमीहरूले अहिलेको स्वर्गले अहिलेको जस्तो चाहेको मण्डली, एपोस्टलिक रिफर्मेसनको मण्डली, जुन चाहिँ नेपाली जगतले देखेको छैन अहिलेसम्म। उदाहरणको लागि रोमन क्याथोलिक र अर्थोडक्स चर्च हुँदै गर्दाखेरि मार्टिन लुथरलाई परमेश्वरले खडा गर्नुभयो अनि उसले प्रोटेस्ट गर्यो, विरोध गर्यो, अनि उनीहरूले मण्डली सुरु गर्यो। त्यो मण्डली पृथ्वीले देखेको थिएन त्यो समयमा। अनि उनीहरूले सुरु गरे, त्यतिखेर प्रोटेस्टेन्टहरूले सुरु गरे मण्डली। उनीहरूलाई परमेश्वरको वचनको प्रकाश अनुसार उनीहरूले मण्डली सुरु गरे, मानिसहरूलाई बप्तिस्मा दिन थाले। उनीहरूले चाहिँ रोमन क्याथोलिकको जस्तो नगरेर टोटली परमेश्वरको वचन अनुसार जे कुराहरू उनीहरूले सिकेका थिए, परमेश्वरको वचनको प्रकाश आएको थियो, त्यो प्रकारको मण्डली उनीहरूले सुरु गरे। त्यो पृथ्वीमा नौलो थियो। हेर्नुहोस्, कसैले पनि गरेको थिएन। उनीहरू पाइनरहरू थिए। उनीहरू चाहिँ त्यो उनीहरूले परमेश्वरको वचनको प्रकाशद्वारा पाएका थिए। तपाईँलाई थाहा छ के अरे मार्टिन लुथरको श्रीमती चाहिँ नन हो त्यो बेलामा, सिस्टर भनेर भन्छ नि, नन। उनीहरूले बिहा गर्नु हुँदैन थियो, तर त्यो सिस्टर भानबोरा लिएर मार्टिन लुथरले के गर्यो भन्दाखेरि बिहा गर्यो। उनीहरूले रोमन क्याथोलिकको त्यो उनीहरूको त्यो शपथलाई उनीहरूले तोडिदियो, त्यो परमेश्वरको वचनअनुसार छैन भनेर उनीहरूले बिहा गरेर चाहिँ उनीहरूले नानीहरू त्यो बेलामा जन्माए। नौलो कामहरू गर्यो, जुन कुरा चाहिँ रोमन क्याथोलिकमा यदि ननले विवाह गर्यो भने त्यो चाहिँ ठुलो क्राइम हुन्थ्यो। मार्टिन लुथर आफै पनि प्रिस्ट हो, प्रिस्टले विवाह गर्नु हुँदैन थियो। उसले विवाह गर्नका लागि चाहिँ उसलाई चाहिँ चर्चबाट एक्सपेल गर्थ्यो त्यो बेलामा चाहिँ। हेर्नुहोस्, तर यिनीहरूले के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार उनीहरूले नौलो कामहरू त्यहाँनिर गरे। नयाँ मण्डली, नयाँ तरिकाको मण्डली सुरु गरे, नयाँ तरिकाको वर्सिपहरू आराधनाहरू उनीहरूले सुरु गरे, नयाँ तरिकाले उनीहरूले जीवन जिउन थाले, नयाँ तरिकाले उनीहरूले बिजनेस गर्न थाले, नयाँ तरिकाले एजुकेसन गर्न थाले, नयाँ तरिकाले हरेक कुराहरू उनीहरूले परमेश्वरको वचनको आत्माको प्रकाश अनुसार, परमेश्वरको वचन अनुसार उनीहरूले नयाँ कुराहरू पत्ता लगाए अनि उनीहरूले पृथ्वीमा नयाँ कामहरू गर्न सुरु गरे, जुन चाहिँ रोमन क्याथोलिकले अर्थोडक्सले देखेको थिएन उदाहरणको लागि। अनि एक्ज्याक्टली परमेश्वरले हेब्रोन कम्युनिटीलाई अब परमेश्वरले तपाईँ र मलाई अगाडि बढाउँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई त्यो प्रकारको अहिलेको जमानामा अब 2025 साल पछाडिको मण्डली निर्माण गर्नका लागि, किनभने येशूले भन्नुभएको छ, यहाँनिर छ, यस म मेरो मण्डली यस चट्टानमाथि म स्थापित गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। मैले अस्तिदेखि भनेको छु, ग्रिकमा येशूले के भन्नुभएको छ भन्दाखेरि खास ग्रिक बाइबलमा चाहिँ I will be building my church, म मेरो मण्डली बनाउने छु मात्रै होइन, म मेरो मण्डली निरन्तर बनाइराख्नेछु। कहिलेसम्म बनाउने छु? जबसम्म येशूको आगमन अर्को युग यहाँनिर सुरु हुँदैन। उहाँले पृथ्वीमा पवित्र आत्माद्वारा उहाँको मानिसहरू रिफर्मरहरूलाई, मानिसहरूलाई खडा गरेर उहाँले हरेक युगमा उहाँले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो मण्डलीलाई उहाँले निर्माण गरिराख्नुहुन्छ। प्रश्न के हो भन्दाखेरि तपाईँ र मैले आज कस्तो खालको क्रिस्चियन हुने हो, कस्तो खालको मण्डली निर्माण गर्ने हो। हेर्नुहोस्, हामी कोही ब्याप्टिस्टबाट आएको होला, कोही मेथोडिस्टबाट आएको होला, कोही क्यारिस्मेटिक पेन्टिकोस्टलबाट आएको होला, विभिन्न खालको हामी ब्याकग्राउन्डबाट आएका थियौँ। एक समयमा होइन, यहाँनिर तपाईँ र मैले देख्छौँ त्यो सबै कुराहरू परमेश्वरले गर्नुभएको थियो, त्यो मुभमेन्टबाट आएको थियो, त्यो सत्यता त्यहाँनिर थियो, तर त्यो पूर्ण थिएन। अब हामी पूर्णतिर जाँदैछौँ, हेर्नुहोस्, पूर्ण सत्यतातिर जाँदैछौँ होइन। अनि जुन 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 कसैले नमुना देखेको छैन। अब आउने मण्डली परमेश्वरको इच्छामा, परमेश्वरको माइन्डमा कस्तो हुनुपर्छ कसैले देखेको छैन। तर कसले देख्छ भन्दाखेरि चाहिँ अब्राहम जस्तो मान्छेले, पावल जस्तो मान्छेले, पाइनियर मान्छेहरूले जसले पृथ्वीमा फादरिङ गर्नका लागि परमेश्वरले बोलाउनु भएको छ। त्यही भएर यहाँनिर एलियाको आयामले के भनेको छ भन्दाखेरि मलाकी 4:5-6 अन्तिम खण्डमा चाहिँ हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले बाबुको हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीको हृदय तिनीहरूका बाबुतिर फर्काउनेछन्, नत्र भने आएर म देशलाई श्राप दिनेछु भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यसको मतलब परमेश्वरले अब्राहम जस्तो पाइनोर अथवा फादरिङ मानिसहरूलाई, अघि मैले भने पृथ्वीमा मोसाले बाहेक पृथ्वीमा परमेश्वरको तम्बुको डिजाइन कसैले देखेको थिएन एउटा समयमा। दाउदले बाहेक पछि सुलेमान र उसका मानिसहरूले देखे, पछि गएर बनाउने बेलामा दाउदले बाहेक पृथ्वीमा कसैले देखेको थिएन। नोहाले बाहेक कसैले जहाजको नक्सा देखेको थिएन। अनि अहिले अब 2025 पछाडि परमेश्वरले अब मण्डली कस्तो हुनुपर्छ, कुन ढाँचामा हुनुपर्छ, ध्रुव शिष्यज्यूले हाउस चर्च भनेर भन्दै हुनुहुन्छ, सन्तको सेन्ट्स मुभमेन्ट भनेर धेरै अगमवक्ताले अगमबाणी गरेका छन् अब होइन। अनि त्यो मण्डली कस्तो हुन्छ, त्यहाँको नेतृत्व कस्तो हुन्छ, कसरी हामी कुन ढाँचामा कसरी हामी सेवकाई गर्छौँ, त्यहाँनिर हिलिङ कस्तो हुन्छ, मिराकल्स कस्तो हुन्छ, अन्य भाषा कसरी बोलिन्छ, सेवकाई कसरी गरिन्छ, दफन कसरी गरिन्छ, त्यो सबै कुराहरू अहिले जे जे हामीले गरिराखेका छौँ, देखिराखेका छौँ, त्यही गरिराखेका छौँ। तर परमेश्वरको वचनको प्रकाशद्वारा अब्राहम जस्तो फादरिङ मानिसहरूलाई, दाउद जस्तो मानिसहरूलाई परमेश्वरले दिँदै जानुहुन्छ। परमेश्वरले सबैलाई दिनु पर्दैन, एउटा दाउदले दिनुभयो अनि पछि सबैले त्यो कुराहरूमा उनीहरूले गरे। परमेश्वरले एउटा मोसालाई दिनुभयो, बजलेल हुँदै उनीहरूले पछि सबैले त्यहाँनिर मिलेर काम गरे। उनीहरूले चाहिँ त्यो तम्बुमा उनीहरूले सेवकाई गरे त्यहाँनिर। परमेश्वरले पावललाई, पत्रुसलाई दिनुभयो नयाँ करारको मण्डलीको लागि, उनीहरूले काम गरे। उनीहरूले के गरे भन्दाखेरि व्यवस्थाबाट चाहिँ उनीहरूले के गरे चाहिँ अर्को अर्डर, तपाईँले हिब्रूको पुस्तक 8-9 पढ्नुहोस्, त्यहाँनिर चाहिँ पुरानो करार अब्सोलिट भयो होइन, त्यो चाहिँ अब पुरानो भयो, पतन भयो, अब नयाँ करार आउँदैछ भन्दाखेरि त्यो ट्रान्जिसन कसले गर्यो भन्दाखेरि प्रेरितहरूले गर्यो। त्यतिखेर कहाँबाट गरे भन्दाखेरि त्यही पुरानो करारभित्र चाहिँ ट्रान्जिसन लेखिएको थियो, मण्डली कस्तो हुनुपर्छ, येशूको बारेमा लेखिएको थियो, मण्डलीको बारेमा लेखेको थियो। कसैले देखेन, त्यो बेलाका प्रेरितहरूले अगमवक्ताले देखे। कसरी देखे भन्दाखेरि चाहिँ पवित्र आत्माको ख्रीष्टको प्रकाशद्वारा चाहिँ त्यही बाइबलबाट देखे उनीहरूले चाहिँ, अनि उनीहरूले नयाँ करारलाई सुरु गरे। हेर्नुहोस्, येशूले सुरु गर्नुभयो, पछि प्रेरितहरूले त्यसलाई होइन डिजाइनलाई अगाडि बढाउँदै गए, नयाँ करारलाई ल्याउँदै गए। अनि आज 2025 पछाडिको मण्डली चाहिँ कस्तो हुनुपर्छ, हेब्रोन कम्युनिटी कस्तो हुनुपर्छ, अब हामी कतातिर जानुपर्छ। परमेश्वरले तपाईँ र मैले थियोलोजीमा सिकेको, ठिक छ, कसैले थियोलोजी पढ्नुहुन्छ भने पढ्नुहोस् त्यहाँनिर होइन, त्यसमा मलाई समस्या छैन। कता कता अरू सेवकहरूलाई तपाईँले हेर्नुहुन्छ, युट्युबमा हेर्नुहोस्, त्यसमा समस्या छैन, वचन सुन्नुपर्छ। तर कुरा के भन्दाखेरि कसैलाई थाहा छैन। कसलाई थाहा हुन्छ भन्दाखेरि परमेश्वरले जसलाई प्रकाश दिनुभएको छ। अघि मैले तपाईँलाई भने ध्रुव शिष्यज्यूले हाउस चर्च सेन्ट्स मुभमेन्ट भनेको चाहिँ परमेश्वरले केही कुराहरू बोल्नुभएको छ। अनि यस्ता खालका मान्छेहरू पृथ्वीमा छन् जसले घोषणा गर्छन्, जसलाई नक्सा थाहा छ अबको मण्डली कस्तो हुनुपर्छ भनेर, अबको चर्च परमेश्वरको माइन्डमा कस्तो छ, परमेश्वरको हृदयमा कस्तो छ, तपाईँ र मैले कसरी जिउनुपर्छ। आजभन्दा 10-15 वर्ष अगाडि हामीसँग सेलफोनहरू थिएन, यो फोनहरू थिएन। कतिजना अहिले फोन हेरिराख्नु भयो होला यहाँनिर अहिले होइन, विशेष गरेर यङ यो खालको जेनेरेसनहरू आइराखेको छ। हामीले विश्वास गर्दाखेरि त्यो बेलामा एउटा दह्रो विश्वास थियो। अब अहिले हाम्रो नानीहरूको, हाम्रो जेनेरेसनको विश्वास हेर्दाखेरि सबै विश्वासहरू एकदमै अर्कै किसिमको भएको छ अहिले, हेर्नुहोस्, तरिकाहरू फरक भएको छ। तर येशूले भन्नुभएको छ, म मेरो मण्डली निर्माण गर्छु।
गरिरहनेछु। यस्तै बीचमा पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि उहाँले यो जेनेरेसनमा, यो समयमा, यो चुनौतीको बावजुद पनि स्वर्गको इच्छानुसार चल्ने मानिस र मण्डली निर्माण गर्नुहुन्छ। यहाँ बाइबलमा 66वटा पुस्तक भित्रै छ 2025 पछाडिको मण्डली कस्तो हुनुपर्छ भनेर। सिम्पली पवित्र आत्माको प्रकाशद्वारा मान्छेहरूले देखेका छैनन्। हेर्नुहोस्, मार्टिन लुथर जस्तो देख्ने मानिसहरू चाहियो यहाँनिर, पावल जस्तो देख्ने मान्छेहरू चाहियो यहाँनिर। जब तिनीहरूले देख्छन् अनि तिनीहरूले निर्माण गर्न साथ हाल्छन्, तिनीहरूलाई सहायता गर्ने त्यो भिजनरी मानिसहरूलाई, त्यो फादरिङ गर्ने मान्छेहरूलाई परमेश्वरले त्यो डिजाइन दिनुहुन्छ नोहा जस्तो। अनि उसको परिवारले उसलाई सहायता गर्छ भिजनरी मान्छेलाई। अनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ अरू कसैले निर्माण नगरेको मण्डलीहरू परमेश्वरले के गर्नुहुन्छ, पृथ्वीमा निर्माण गर्नुहुन्छ। अरू कसैले विश्वास नगरेको विश्वास, मार्टिन लुथर जस्तो एउटा नमुनाको रूपमा तपाईँ र मैले एक्जाम्पलको रूपमा अहिलेको मार्टिन लुथरहरू, अहिलेको जुइङ्लीहरू, अहिलेको पावलहरू तपाईँ र मलाई पृथ्वीमा चाहिएको छ। जसद्वारा के हुन्छ भन्दाखेरि परमेश्वरको इच्छानुसारको मण्डली येशूको आगमनभन्दा अगाडि चाहिँ विश्वासमा दह्रो मण्डली, प्रेरितहरूको जमाना जस्तो शक्तिशाली मण्डली, पावरफुल मण्डली, स्वर्गले हैन योजना गरेको मण्डली, स्वर्गको इच्छामा चल्ने मानिसहरू र मण्डलीहरू चाहिँ निर्माण गर्न परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले त्यो पुरानो कुराहरूमा, पुरानो मसकमा नयाँ दाखमद्य उहाँले चाहिँ ल्याउनुहुन्न, फाट्छ। येशूले भन्नुभएको कुरा, नयाँ दाखमद्य आयो, हाम्रो मसक पुरानै छ। यूहन्नाको चेलाले येशूले भन्दै हुनुहुन्छ, दाखमद्य नयाँ आइसक्यो, येशूको मुभमेन्ट सुरु भइसक्यो अब। तर यूहन्नाका चेलाहरू चाहिँ हिजोकै मुभमेन्टमा छन् अनि सोध्छन् तपाईँका चेलाहरू चाहिँ किन उपवास बस्दैनन् त भनेर भन्छ। नयाँ आयाम आइसक्यो पृथ्वीमा, येशूले ल्याइसक्नुभयो, नयाँ रेभोल्युसन आइसक्यो, स्वर्ग परिवर्तन भइसक्यो, पृथ्वी यहाँ परिवर्तन भएको छैन। अनि एक्ज्याक्टली अहिले पनि येशूको समयमा जस्तो अथवा त्यो येशूको समयमा जस्तो अगाडि परमेश्वर अगाडि बढिराख्नु भएको छ, मण्डली चाहिँ पछाडि जताको तस्तै अवस्थामा छ। हामी हेर्नुहोस्, त्यो किन हुन्छ भन्दाखेरि नदेख्दाखेरि त्यस्तो हुन्छ, अथवा देख्नेहरूलाई नपछ्याउँदाखेरि त्यस्तो हुन्छ। किन सबैले देख्नु पर्दैन, पछ्याए पनि हुन्छ, पछ्याए हुन्छ। अनि तपाईँ र मैले देखेको चाहिँ पुरानो हो, त्यो जे देखेका छौँ आजको दिनसम्म तपाईँ र मैले जे देखेका छौँ त्यो पुरानो हो, त्यो हिजोको, हिजो त्यहाँ मन्ना आउँथ्यो, परमेश्वर अगाडि बढ्नुभयो, अब अगाडि बढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, अनि परमेश्वरले अगाडिको कुराहरू परमेश्वरले देखाउँदै जानुहुन्छ। कसलाई? देख्ने मानिसहरूलाई, पाइनरहरूलाई, फादर्सहरूलाई। अनि तपाईँ र मेरो कर्तव्य के हुन्छ भन्दाखेरि कि देख्नु पर्यो कि चाहिँ पछ्याउनु पर्यो, हैन? परमेश्वरको राज्य भनेको चाहिँ डेमोक्रेसी होइन, प्रजातन्त्र होइन, सुनिराखेका छौँ। यो चाहिँ के हो भन्दाखेरि लिडर्स लेड मुभमेन्ट। अगुवालाई परमेश्वरले देखाउनुहुन्छ। अगुवा भनेको सबैभन्दा बढी देख्ने, सबैभन्दा पहिला देख्ने, सबैभन्दा टाढो देख्ने भनेर हामीले सुनिराखेका छौँ, होइन? त्यो देखाउने चाहिँ, त्यो भिजन चाहिँ परमेश्वरले दिनुहुन्छ, त्यो आँखा परमेश्वरले दिनुहुन्छ, मार्टिन लुथरलाई जस्तो, पावललाई जस्तो। अनि त्यहाँदेखि त्यसलाई पछ्याउने मान्छेहरूलाई के हुन्छन्, उनीहरू अगाडि बढ्छन् उनीहरू चाहिँ। अनि उनीहरूले अब्राहमले जस्तो, नोहाले जस्तो पृथ्वीमा कसैले नबनाएको कुरा चाहिँ के गर्छ त, पृथ्वीमा स्वर्गको इच्छानुसार उनीहरूले बनाउँछ। सबैले नबनाउन सक्छ, तर देख्ने मान्छेहरूलाई पछ्याउने मान्छेले चाहिँ बनाउँदै जान्छ। स्वर्गको इच्छानुसारको मण्डली, स्वर्गको हैन तरिकाको अनुसारको मण्डली, स्वर्गको डिजाइन अनुसारको मण्डली 2025 पछाडि परमेश्वरको माइन्डमा के छ हेर्नुहोस्। तपाईँ र मैले देखेको पुरानो टाइपको मण्डली एकपटक परमेश्वरले काम गर्नुभएको थियो, हैन? तर अब परमेश्वरले नयाँ कुरा चाहनुहुन्छ, नयाँ जेनेरेसन आएको छ, नयाँ चुनौतीहरू आइराखेको छ। अनि परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माले हैन तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ। यदि पवित्र आत्माको आवाज सुन्यौ भने, सबैले सुन्दैन, सुन्नु चाहिँ पर्ने हो वास्तवमा, हैन? अनि त्यहाँदेखि तपाईँ र मैले जब दर्शनहरू पाउँछौँ, डिजाइनहरू पाउँछौँ, परमेश्वरको वचनबाट हुनुपर्छ त्यो चाहिँ फेरि, अनि हामी अगाडि बढ्छौँ। त्यही भएर परमेश्वरले हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई नमुनाको मण्डली भनेर भन्दै गर्दाखेरि त्यो नमुना अहिलेसम्म कसैले बनाएको छैन। धेरै पटक यहाँ विशेष गरेर अगुवाहरूकोमा कुरा हुन्छ, होइन, पहिला हामीले यसरी गरेको यसरी गरौँ, यो हो यस्तो, यो हामीले 2010 सालमा, 20 सालमा, के अरे 14 सालमा यस्तो गरेको थियौँ, यो निर्णय गरेको थियौँ, त्यही गरिराखौँ भन्ने कुराहरू आउँछ।
प्रेरितहरूको पुस्तकमा तपाईँ र मैले हेऱ्यौँ भने त्यस्तो देख्दैन। पवित्र आत्माले परमेश्वरको वचनअनुसार मण्डलीलाई अगाडि बढाउनुहुन्छ। अगाडि बढ्ने मान्छेहरू हुन्छन्, हेर्नुहोस्, अब्राहम जस्तो। अनि आज प्रश्न के छ भन्दाखेरि हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई हामी अगाडि बढ्न तयार छौँ कि छैनौँ? तपाईँ र म कतिको देख्छौँ, होइन? देख्ने मान्छेलाई पछ्याउँछ कि पछ्याउँदैन? मैले सधैँ भन्ने गर्छु, मार्टिन लुथरको समयमा त्यो पोपले त्यही बाइबल पढेको थियो, देखेन। मार्टिन लुथरले त्यही बाइबल पढ्यो, उसले देख्यो फेरि, अनि ऊ अगाडि बढ्यो। त्यसको मतलब यहाँ सबैले बाइबल पढ्छौँ, थुप्रै प्रचारकहरू मिनिस्ट्रीहरू छन्, उनीहरूले त्यही बाइबल पढेर भट्याउँदैछन् उनीहरूले, हामी सबैले जस्तो। तर देखेर भट्याउँदैछ कि देखेर गर्दैछन् कि थुप्रै बाइबल कलेजहरू, चर्चहरू, मिनिस्ट्रीहरू छन्। समस्या के हो भन्दाखेरि प्रकाश पाएर देखेर उनीहरूले गर्दैछन् कि त्यही पुरानो कुराहरू गर्दैछन्। कुरा चाहिँ त्यो हो। दुःखको कुरा, धेरै मानिसहरूले चाहिँ, धेरै चर्चहरूले चाहिँ धेरै कुरा चाहिँ त्यो पुरानो कुरै गर्दछन्, जे कुराहरू सिकाइएको छ त्यही कुराहरू गर्छ। तर परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि त्यो पुरानो कुरा एउटा समयमा ठिकै थियो, तर अगाडि बढ्न चाहनुहुन्छ, देखेको परमेश्वर चाहनुहुन्छ। त्यही भएर पावलले एफेससको मण्डलीको लागि, अरू थुप्रै मण्डलीको लागि एउटै प्रार्थना गर्थ्यो, त्यो के भन्दाखेरि यिनीहरूका मनका आँखाहरू खोलिदिनुहोस्, आत्माको आँखाहरू खोलिदिनुहोस्, समाजको आँखाहरू खोलिदिनुहोस्, परमेश्वरको इच्छाहरू थाहा पाउन्, यिनीहरूका मनका आँखाहरू उज्यालो भएका हुन् भनेर चाहिँ परमेश्वरले के गर्नुहुन्थ्यो, के अरे पावलले प्रार्थना गर्ने काम। त्यो प्रार्थना तपाईँ र मैले गर्नुपर्छ, होइन? त्यो प्रार्थना तपाईँ र मैले गर्नुपर्ने हुन्छ। जब परमेश्वरले आँखा दाउदको जस्तो अथवा मार्टिन लुथरको जस्तो खोल्नुहुन्छ, त्यही बाइबलको वचनबाट हामी देख्छौँ स्वर्गको डिजाइनलाई, अनि पृथ्वीमा नयाँ कुराहरू हामी निर्माण गर्छौँ। के आज तपाईँ र मैले यो गर्न सक्छौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा। मैले अघि यहाँ वर्सिप गर्दै गर्दाखेरि मैले आँखा देखेको थिएँ, बिग आँखा, भिजन हो त्यो, भिजनरी मानिस हो त्यो। परमेश्वरले आँखाहरू खोल्नुहुन्छ, देख्छन् देख्ने मान्छेहरूले, नदेख्नेले पछ्याउनुपर्छ। परमेश्वरको योजना चाहिँ त्यो हो। सबैले एकैपटक देख्नु पर्दैन, कसैले बिस्तारै देख्छन्। जब हामी युकेमा जाँदैछौँ, होइन, युकेमा जाँदै गर्दाखेरि मैले भन्नुपर्ने युकेका अहिले टिमहरूलाई पनि म्यासेज त्यही हो, अरू चर्चहरू नराम्रो होइन, मुक्ति पाउनु भएको छ, उहाँले काम गर्दै हुनुहुन्छ, हामी उहाँलाई नराम्रो भन्दैनौँ, तर उहाँले गर्दै गरेको 100% एकुरेट छैन, यो चाहिँ भन्छौँ। कसैलाई यसमा मन दुख्छ भने it's okay, किनभने बाइबलको वचनले त्यही भन्छ, होइन? सत्यताको कुरा बोल्नलाई किन अब मन दुख्छ भने के गर्नु, होइन? तर कुरा के हो भन्दाखेरि हामीलाई परमेश्वरले त्यहाँ अरूको जस्तो सेवकै गर्नलाई पठाउनु भएको होइन। त्यही भएर एलबेथेल सुरु भएको छ त्यहाँनिर। अरू उनीहरूसँग न्यु खोज्न, झगडा गर्न, हामी चाहिँ बेस्ट भन्नको लागि त्यहाँ हामी जानेवाला छैनौँ। यहाँ हेब्रोनमा हामी हुँदै गर्दाखेरि अरूभन्दा बेस्ट, हामी चाहिँ सबैभन्दा खतरा भनेर भन्नको लागि होइन, तर यति भन्छौँ परमेश्वरले हामीलाई हेब्रोनलाई, परमेश्वरले एल गिबोरलाई, एल बेथेललाई, एलिमलाई चाहिँ परमेश्वरले जहाँ जहाँ राख्नुभएको छ अरू कसैले नगरेको कुराहरू गर्नका लागि एपोस्टोलिक चर्च नयाँ करारको ढाँचाको अहिलेको मण्डली निर्माण गर्नका लागि त्यो परमेश्वरको वचनमा यहाँनिर छ, त्यस अनुसार तपाईँलाई मैले निर्माण गर्नका लागि परमेश्वरले बोलाउनु भएको छ। त्यो उद्देश्यको लागि यो कुराहरू हामी गर्न जाँदैछौँ, होइन? मिलेर सेवकाई गर्नुपर्छ। हामी मिलेरै गरिरहेछौँ सेवकाई, होइन? हामी कसैसँग झगडा गर्दैनौँ, नराम्रो गर्दैनौँ, तर सत्य कुरा बोल्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यो बोल्दाखेरि मान्छेहरू अफेन्ड हुन्छ। सत्य बोल्नलाई मान्छेले झुन्ड्याउँछन् येशूलाई जस्तो। त्यो पृथ्वीमा हुन्छ नै हुन्छ, हेर्नु, किनभने अँध्यारो र उज्यालोको जहिले पनि त्यहाँनिर चाहिँ क्लास हुन्छ त्यहाँनिर, होइन? त्यो हुन्छ नै हुन्छ। र सत्य कुरा बोल्ने ईश्वरीय प्रेम तपाईँ र मैले गर्नुपर्ने हुन्छ। तर परमेश्वरले तपाईँ र मलाई म्यान्डेट दिँदै गर्दाखेरि हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई नयाँ कुराहरू गर्नको लागि परमेश्वरलाई पठाउँदै हुनुहुन्छ। मैले यतिखेर यहाँ भन्नुपर्छ एल बेथेललाई, हेब्रोन कम्युनिटीलाई, त्यहाँ यहाँनिर इलिमलाई, के अरे एल गिबोरलाई मैले भन्नुपर्ने हुन्छ। यहाँनिर हुनुहुन्छ परमेश्वरले यहाँ यो नेपाली जगतमा नभएको चर्च निर्माण गर्नका लागि तपाईँ र मलाई परमेश्वरले पठाउनु भएको छ। अरू सेवकहरूलाई, चर्चलाई स्वीकार गर्छौँ हामी, किनभने त्यो सत्यता उहाँले एकपटक त्यही सत्यतामा हामी थियौँ, हामी उहाँलाई घृणा गर्दैनौँ, तर त्यो पूर्ण छैन। परमेश्वरले हामीलाई अगाडि देखाउनु भएको छ। न्यू टेस्टामेन्ट चर्च एपोस्टोलिक चर्च भनेर देखाउनु भएको छ, त्यो नक्सा छ। अनि त्यो नक्सा बनाउनका लागि तपाईँ र म अगाडि बढ्छौँ। हेर्नुहोस्, अनि त्यो गर्नका लागि तपाईँ र म होइन, उहाँहरू जसले पछि अरू चर्चले देख्नुहुन्छ, बिस्तारै आउनुहुन्छ, कसैलाई कहिले पनि देख्दैन, देख्नेहरू आउनुहुन्छ, नदेख्नेहरू आउनुहुन्न। देख्नेहरूसँग हामी सहकार्य गर्दै अगाडि बढ्छौँ। घृणा कसैलाई पनि गर्दैनौँ, किनभने उनीहरू परमेश्वरका सन्तानहरू, पवित्र आत्मा उहाँहरूसँग हुनुहुन्छ, होइन? पवित्र आत्मा हुन्छ, अनन्त जीवन त छ नि त, यति हो। पवित्र आत्मा क्रियाशील चाहिँ हुँदैन। फेरि पवित्र आत्मा हामीसँग हुनु र परमेश्वरको पवित्र आत्माले काम गर्नु फरक कुरा हो। पवित्र आत्माले त्यहाँ मात्रै काम गर्नुहुन्छ जो चाहिँ परमेश्वरको वचन फ्रेस रेमा अनुसार हिँडिराखेको हुन्छ, त्यो व्यक्तिसँग मात्रै पवित्र आत्मा क्रियाशील हुनुहुन्छ। पवित्र आत्मा त्यो व्यक्तिलाई मात्रै अगाडि बढाउन सक्नुहुन्छ, त्यो चर्चलाई मात्रै। एक्ज्याक्टली यो कुराहरू गर्नका लागि परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको छ। त्यसकारण हेब्रोनलाई मैले भन्नुपर्छ आज, किनभने अर्को हप्ता यस्तो खालको म्यासेज हुँदैन। अर्को हप्ता भनेको चाहिँ धन्यवादको कुराहरू होला, खै अब कतिजना आँसुहरू होला, के केहरू होला, नहोस् भन्ने हो है। अर्को हप्ता त्यस्तो हुँदैन। अर्को हप्ता त एउटा म्यासेज आउँदैछ, महत्त्वपूर्ण म्यासेज आउँदैछ हेब्रोनको लागि है। अर्को हप्ता हामी उता जानेहरू प्रायः 4-5 जनाले अलिअलि बोल्छौँ, धन्यवादको कुराहरू हामी गर्छौँ, होइन? हामी तपाईँहरूको साथमा छौँ भनेर भन्छौँ। तर आज मैले भन्नुपर्छ, हेब्रोनलाई भन्नुपर्छ, परमेश्वर अगाडि बढ्दै हुनुहुन्छ। अब सिफ्ट आउँदैछ, ट्रान्जिसन आउँदैछ, नयाँ कुराहरू आउँदैछ, नयाँ तरिकाले चल्नुपर्छ। यहाँका नेतृत्वहरू, यहाँका विश्वासीहरू तपाईँहरूमा तयार छौँ कि छैन? तयार गर्नका लागि परमेश्वर तपाईँहरू मलाई बोलाउनु भएको छ। यस्तो चर्च तपाईँ र मलाई परमेश्वरले निर्माण गर्नका लागि बोलाउनु भयो। हाम्रो बोलावट र म्यान्डेट नै त्यही हो। पहिलो इतिहास 28:9 र 10 अनुसार पृथ्वीमा नेपाली जगतमा कसैले निर्माण नगरेको तरिकाको चर्च, जुन चर्चमा चाहिँ होइन पञ्चदलीय सेवक र सेवकहरू पूर्ण रूपमा फङ्सन हुन्छ त्यहाँनिर चाहिँ, जुन चर्चमा चाहिँ टिम मिनिस्ट्री हुन्छ, जुन चर्चमा चाहिँ के हुन्छ भन्दाखेरि प्रभुको भय हुन्छ त्यहाँनिर, विश्वासले भरिएको हुन्छ, ब्रदरहुड त्यहाँनिर हुन्छ, सिस्टरहुड त्यहाँनिर हुन्छ, एउटा नयाँ प्रकारको कम्युनिटी हुन्छ त्यहाँ, पवित्र आत्माको इच्छाअनुसार हिँड्ने मण्डली हुन्छ। त्यो निर्माण गर्नको लागि परमेश्वर तपाईँलाई मलाई बोलाउनु भएको छ। आज सबै डिजाइन म तपाईँलाई भन्न सक्दिनँ, तर परमेश्वरले डिजाइन दिनुभएको छ, परमेश्वरले नक्साहरू दिनुभएको छ, होइन? परमेश्वरले बाइबलको वचनबाट दिनुभएको छ। दिँदाखेरि बाइबलको वचनबाटै हुनुपर्छ, बाहिरबाट भयो भने फेरि अर्कै हुन्छ, त्यो हामी गर्दैनौँ, होइन? त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु, होइन? त्यस कारण यही प्रश्न अथवा यही चुनौती, यही प्रिपेरेसनको कुराहरू गर्नका लागि आज परमेश्वरले मलाई यो म्यासेज दिनुभएको छ। नयाँ करारको ढाँचाको मण्डली, हेब्रोनलाई अगमबाणी आएको छ, तिमीहरू नमुनाको मण्डली हुनेछ। म त्यो कुरामा विश्वास गर्छु। जब जब मलाई फ्रस्ट्रेसन हुँदै गर्दाखेरि, त्यो नहुँदै गर्दाखेरि, नक्सा नबन्दाखेरि मलाई फ्रस्ट्रेसन हुन्थ्यो। मान्छेहरू पुरानै तरिकाले चल्न खोज्दाखेरि अगुवाहरू विशेष गरेर मलाई फ्रस्ट्रेसन हुन्थ्यो। तर मैले अब्राहमले जस्तो विश्वास गर्नुपर्छ भनेर मलाई भयो। म विश्वास गर्छु हेब्रोन के अरे नमुनाको मण्डली बन्नेछ। यहाँ कोही न कोही मान्छेहरू खडा भएर नमुनाको मण्डली बन्नेछ। टेक्टोन ग्लोबलले नेपाली जगतमा नमुनाको मण्डली बनाउनेछ। परमेश्वरले यो घोषणा गर्नुभएको छ। हामी विश्वास गर्छौँ, विश्वासमा खडा हुन्छौँ। यहोशू र कालेब जस्तो हामी अब्राहम जस्तो विश्वासमा खडा हुन्छौँ। परमेश्वरले गर्नुहुन्छ, हामीले गर्ने काम हामीले गर्नेछौँ। म भाइलाई बोलाउँछु, केही अलिकति लामो हुनसक्छ आज, तर पनि धैर्य गर्नुहोला। यो समयमा भाइलाई म दिन चाहन्छु।
आवाज आयो? बाइबल स्टडी अनि धेरै कुरामा हामी बोलिराखेका थियौँ, म बोलिराखेका थिएँ, तर आराधना सेवामा चाहिँ पहिलोचोटि हो यहाँ हेब्रोनमा चाहिँ, यहाँ चाहिँ जोर्डनमा बोल्दै गरेको। प्रभुलाई धन्यवाद। अनि विशेष धन्यवाद जोल दाजुलाई, उहाँले हिजो मात्र मलाई वचन बोल्नुपर्छ है भाइ, तयारी हुनुहुन्छ भन्नुभयो। अनि मलाई त शङ्का चाहिँ लाग्दै थियो बोल्न दिनुहुने रहेछ भनेर। अस्तिदेखि नै मैले अनि लास्ट हप्ता चाहिँ हामीले अलिअलि बोल्नुपर्छ है भन्ने कुरा चाहिँ भएको थियो, तर हिजै आजै बोल्नुपर्छ भनेर हिजै चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। तर यद्यपि हामीले परमेश्वरको वचन बोल्नको लागि हामी अलवेज रेडी नै भइराख्नुपर्छ र यहाँहरूको बिचमा अवश्य पनि केही मेसेज छ। दाजुले भन्दै हुनुहुन्थ्यो अघि नै, हामी नयाँ करारको मण्डली बन्दै गर्दा, बनिँदै गर्दा, बनाउँदै गर्दाखेरि तपाईँ र हामीले चाहिँ पुरानो कुरालाई, पुरानो मसकलाई हामीले भत्काउनै पर्छ, फाल्नै पर्छ। अनि हामीलाई थाहा छ वर्तमान अवस्थाको मण्डलीहरू, विशेष गरी येशूले एउटा चेतावनीको वचन भन्नुभएको छ। अनि त्यो चाहिँ के हो भनेदेखि आज जुममा पनि कतिजनाले सुन्दै हुनुहुन्छ। अनि त्यो चाहिँ कसलाई भनेको भन्ने कुरा यहाँ हामीले हेऱ्यौँ भने मत्ती 23 अध्यायको 13 खण्डलाई म एकचोटि यहाँ राख्नेछु अनि हजुरहरूले अवश्य पनि यसलाई मनन गर्नुहुनेछ। अनि यो चाहिँ विश्वासीलाई भनिएको होइन, यो चाहिँ लिडर अगुवालाई भनिएको हो। अनि यस्ता लिडर, यस्ता अगुवा जो चाहिँ स्टिल पुरानो ट्रेडिसनल, पुरानो व्यवस्था जो बन्धनमै छ, प्रकाशलाई स्वीकार गर्दैन, आत्माको कुरालाई पक्रिँदैन, अनि परमेश्वरको दान वरदान पवित्र आत्माको कामलाई एक्सेप्ट गर्दैन, सिद्धिए भन्छ, प्रेरित छैन, अगमवक्ता छैन, यो त्यसको लागि हो। मत्ती 23:13 यसरी लेखिएको छ, हजुरहरूले खोल्नुभयो भने हेर्न सक्नुहुन्छ। धिक्कार त्यो शास्त्री, फरिसी, ढोङ्गी र पाखण्डीहरू भनेर भनेको छ त्यहाँ। यो चाहिँ लिडर, एउटा सिकाउने शिक्षक जो म जान्दछु, म सिकाउँछु भन्छ, नेतृत्व गर्ने मान्छे हो, लिडर हो। तर बाइबलले भन्छ नयाँ करारको मण्डली प्रेरितहरू, अगमवक्ताहरू, मण्डलीको जग बसाल्ने मानिसहरू हो, स्वीकार गर्दैन। तिनीहरूलाई के भनेको छ भन्दाखेरि ती पाखण्डीहरूलाई आफू पनि स्वर्गको राज्यभित्र पस्दैन र पस्नेलाई पनि पस्न दिँदैन। पहिलोचोटि आराधना सेवामा मेसेज बोल्दैछु अनि लाग्दो होला पहिलोचोटिमा यस्तो कडा मेसेज, कडा हो परमेश्वरको मेसेज, तरवार हो तरवार। हिब्रू 4:12 भन्छ परमेश्वरको वचन दुई धारे तरवार हो। यर्मिया 23:29 भन्छ परमेश्वरको वचन घन हो। यशायाह 49:2 भन्छ परमेश्वरको वचन म तेरो मुखलाई मैले तरवार बनाएको छु। यर्मियालाई भन्नुभयो यर्मिया 1:10-11 मैले तँलाई उखेल्न, भत्काउन, नाश गर्न, भत्ताभुङ्ग पार्न अनि जे कुरा परमेश्वरको राज्यको होइन भत्काउनको लागि नि, तर जे कुरा परमेश्वरको हो त्यो कुरा रोप्न, पुनर्निर्माण गर्न मैले तँलाई नियुक्त गरेको छु। It is word of God, यो परमेश्वरको वचन हो। इमेजिन गरौँ न हामीले, परमेश्वरको वचनले भन्छ, बाइबलमा लेखिएको छ, सोलोमन राजाले बनाएको मन्दिरमा महिमाको बादल मात्रै आएन, आगो आयो। इमेजिन गरौँ, एलियाले बनाएको वेदीमा आगो आयो, एक पटक होइन तीन पटक आगो झऱ्यो। अजुजा स्ट्रिटमा, युएसए को अजुजा स्ट्रिटमा पेन्टिकोस्टल मुभमेन्टको सुरुवात हुँदै गर्दा विलियम जे सिमोरले जब उनीहरूले प्रार्थना गर्दै वचन पढ्दै गर्दाखेरि पटक पटक दमकल आयो। It is live. हामीले त्यसै सिकेको होइन, यो journey of the church spiritual मुभमेन्टको विषयमा हामीले त्यसै सिकेको होइन। अनि हामी किन विश्वास नगर्ने? आज तपाईँ र मैले मण्डलीमा प्रार्थना गर्दै गर्दा, आराधना गर्दै गर्दा हाम्रो झ्यालबाट आगोको लप्का गएको हामी हेर्न कतिको इच्छा गर्छौँ? तपाईँ र मैले प्रार्थना गर्दै गर्दा हामीमा, हाम्रो मण्डलीमा, हाम्रो कम्युनिटीमा आगो आएको मानिसले देखोस् न, होइन? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ कि हुन्न? विश्वास गरौँ हामी। It is possible, सम्भव छ। तर हामी धेरैचोटि हाम्रो यहाँ कन्सेप्टमा हालिएको छ, यति बजेपछि छोड्ने, परमेश्वरको आत्मा हुनुहुन्न। कहाँ लेखेको छ? बाइबलमा लेखेको छ परमेश्वर लिमिटेडका परमेश्वर हुनुहुन्छ, परमेश्वर असीमितका काम गर्ने परमेश्वर हुनुहुन्छ। Make sense. हाम्रो यो सानो टाउकोमा हामीले जसले जति बुझेको छ त्यति मात्रै भन्ने हो त। But God is unlimited God, omnipresence God. परमेश्वर चाहिँ स्वर्ग र पृथ्वी यावत थोक मेरो हो भन्ने परमेश्वरले तपाईँ र मैले माग्दाखेरि मैले मागेको तपाईँले मागेको यति जति मात्रै दिने परमेश्वर हुनुहुन्छ। Heaven and earth is mine, under my control, under my authority भन्नुहुन्छ उहाँले। अनि हामी माग्ने चाहिँ कति माग्छौँ? 1000 जना अट्ने मण्डली। Make sense. हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। सोचेको, मागेको, चिताएको भन्दा बढी गर्ने परमेश्वर। एफिसी 3:20 के प्रतिज्ञा छ हेर्नुहोस् त। उहाँलाई, येशूलाई, जसले तपाईँ र मैले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार, येशूको शक्ति अनुसार, पवित्र आत्माको शक्ति अनुसार तपाईँ र मैले मागेको चिताएको भन्दा बियोन्ड काम गर्ने परमेश्वर हुनुहुन्छ। Hallelujah. That is God, God promise. प्रभुलाई धन्यवाद होस्। मैले मेरो जीवनमा कहिले पनि घर बनाउँदै बस्ने सपना पनि देखिनँ अनि बनाइन पनि, एक चपरा जग्गा पनि छैन। तर परमेश्वरले मलाई सुन्दर सुन्दर ठाउँमा पुग्न दिनुभयो। अनि बाइबलमा लेखेको रहेछ, परमेश्वरलाई प्रेम गर्नेहरूलाई उहाँले आँखाले नदेखेको, कानले नसुनेको, मनमा नसोचेको प्रतिज्ञा उहाँले तयार गर्नुभएको रहेछ। आमेन। परमेश्वरले यति धेरै काम गर्नुहुन्छ। थुप्रै ठाउँमा पुगे, थुप्रै ठाउँमा पुर्याउनु भयो। धेरै ठाउँमा बाइबलमा पनि मैले अचम्मको कुराहरू देखेँ। मैले के देखेँ भन्दाखेरि अब्राहम धनाढ्य व्यक्ति हो। धनाढ्य भनेको कस्तो हो बुझ्नुहुन्छ? धनी मात्र होइन, धनी भनेको जस्ट हेर्दाखेरि उसँग प्रशस्त देखिने, धनाढ्य भनेको एकदमै जति खर्च गर्दा पनि लगभग पुग्ने, पुस्तौँलाई पुग्ने खालको सम्पत्ति हो। तर अब्राहमले कल्दीको देशबाट फुत्त निस्किनु पर्यो। परमेश्वरलाई मैले भन्न चाहेको कुरा, परमेश्वरलाई साँच्ची नै परमेश्वरको सेवा गर्छु, परमेश्वरको खोजी गर्ने मान्छेहरूलाई एकै ठाउँमा राखिराख्नुहुन्न, मुभमेन्टमा लानुहुन्छ। सिजन सिजन अनुसार वेदी बनाउँदै पाल टाङ्दै हिँड्नुपर्ने हुन्छ। पैसा नभएर होइन, घर नभएर होइन, तर परमेश्वरको योजना पुरा गर्नको लागि उहाँले सिफ्ट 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 ल्याउनुहुन्छ। मोसालाई मात्र होइन, अब्राहमलाई मात्र होइन, मोसालाई हेर्नुहोस् त, मिश्र देशको धन सम्पत्ति छोडेर हिब्रू 11 अध्यायको 24 देखि 27 हामीले पढ्यौँ भने विश्वासद्वारा मोसाले जवान भएपछि आफ्नो राजाको राजकुमार हुन छोडेर तिनले परमेश्वरको जनसँग दुःख कष्ट भोग्न तिनले रोजे। किनभने तिनले नदेखेका परमेश्वरलाई देखे जस्तै गरी तिनी अघि बढे, किनभने तिनले आफ्नो इनाम, आफ्नो दृष्टि चाहिँ इनामतिर लगाएका थिए। अनि मोसाले के भन्छ, हाम्रो यहाँ रहिरहने सहर छैन, हामी यो सहर संसारको लागि होइन, हामी अनन्तको रहिरहने सहरको लागि हामी प्रतीक्षा गर्छौँ। हाम्रो आयु, हामी त यो संसारमा तुवालो जस्तै मात्र हौँ, केही बेरको निम्ति देखा पर्छ, एकछिनमा बिलाउँछ, हस्ताउँछ, तर हाम्रो सदा रहिरहने सहर त्यो चाहिँ स्थायी घर हो, त्यो चाहिँ हेभन हो। हामी त्यसको लागि यहाँ काम गरिरहेका छौँ। अनि मोसाले राजदरबार छोडेर उनी हिँडिदिए, किन भन्दाखेरि उसले विश्वासको दौड सुरु गरे। उनलाई विश्वासद्वारा थाहा भयो कि मेरा परमेश्वरले राजदरबारमा बस्नुभन्दा, पापको क्षणिक सुख भोग्नुभन्दा, तर परमेश्वरको जनसँग दुःख भोग्नु, निन्दा भोग्नु तिनले रोजे। आज हामी प्रेरित मण्डली भन्दै गर्दा धेरैजनाले मन पराउँदैन, निन्दा गर्छ। दोस्रो कोरिन्थी 4 अध्यायमा माटोको भाँडामा जम्मा गरिएको धन जब निस्कन थाल्छ नि, तिनीहरूलाई मन पर्दैन, सत्य कुरा तिनीहरूले पचाउँदैन, किनभने तिनीहरू अघि नै मत्ती 23:13 भने जस्तो न आफू पस्छ न अरूलाई पस्न दिन्छ। अरूलाई खबरदार निस्केलास्, खबरदार जालास् किन भन्छ? दशांश रोकिन्छ नि, भेटी आउँदैन नि त, अनि आफ्नो जीविको चल्दैन नि त। रियल कुरा भन्न सकौँ न, होइन? सामुएलले भनेका छन्, पहिलो सामुएल 12 अध्यायमा सामुएलले के भनेको छ भन्दाखेरि, आज राजा अनि परमेश्वरको अभिषिक्त जनको उपस्थितिमा जनताहरूलाई सोधेको छ, भन कसैको मैले लुटेको छु, ठगेको छु, कसैको मैले त्यहाँ घुस लिएको छु भन। अनि सबै जनताले के भने? कसैको लिनुभएको छैन, तिमीहरू नै साँच्ची छौ भनेर सामुएल अगमवक्ताले भन्न सके। आज भनौँ न, हिम्मत छ भने हाबिलको भेटी चढाउँ। के हो हाबिलको भेटी? हामी धेरैचोटि हाबिलको भेटीको कुरा गर्छौँ। भेटी त कैनले पनि दिएको हो, कैनले पनि भेटी दिएकै हो, तर हाबिलको भेटी किन ग्रहणयोग्य भयो? हाबिलको भेटी ग्रहणयोग्य हुन सबैभन्दा फर्स्ट फ्रुट ल्याउनु भयो, सबैभन्दा बेस्ट फ्रुट दिनुभयो, अनि त्यो चाहिँ पर्फेक्ट इन्टेन्सन फ्रम इन्टर्नल, भित्र हृदयदेखि नै परमेश्वरलाई प्लिजिङ गर्ने भेटी दिनुभयो। भेटी होइन, पहिले हाबिललाई ग्रहण गर्नुभयो अनि हाबिल पछाडि हाबिलको भेटीलाई। धेरैचोटि हामी सेवा गर्छौँ तर आफ्नो केही नपरोस्, अरूको मात्रै परोस् भनेर हामी सेवा गर्छौँ। त्यो कैनको भेटी हो। Write down in your note. लेख्ने नै हो भने रियल कुरा लेखौँ न, बाइबलसँग म्याच गर्नु पर्यो, नियरेस्ट हुनु पर्यो, क्लोजेस्ट हुनु पर्यो। 100% पर्फेक्ट अघि नै दाइले भन्नु, हामी कोही पनि छैनौँ। एटलिस्ट नियरेस्ट, क्लोजेस्ट रेभलेसनको नजिकमा जाउँ न हामी, होइन र? दाउदले नि वेदी बनाए, अरौनाको खला, मोरियाको पर्वत, सोलोमनले बनाएको मन्दिर एउटै ठाउँ हो। अनि त्यही ठाउँमा नबनाएको भए नि सायद दाउदको भेटी ग्रहण गर्नुहुन्थेन। त्यही ठाउँमा के भयो भन्नुहुन्छ भने दाउदले त्यो वेदी बनाउँदै गर्दा कसरी बनायो? अरौनाले लिनुहोस्, दोस्रो सामुएल 24 अध्यायमा 18देखि 25मा यो दाउदले बनाएको वेदी भनेर लेखेको छ। छोटो समय भएकोले मैले बाइबल खोलिनँ, तर तपाईँहरूले नोट गर्न सक्नुहुन्छ, भोइस रेकर्ड गर्न सक्नुहुन्छ। I don't think so, तपाईँले गर्नुभए पनि नगरे पनि त्यहाँ मिस चाहिँ छैन, परमेश्वरको वचन सरेर गएको छैन। नेपाली ट्रान्सलेसनमा चाहिँ त्यहीँ लेखेको छ। I am sure. दाउदले बनाएको वेदीमा दाउदलाई अरौनाले खला पनि किन लिनुहोस्, मसँग के छ, मसँग चाहिँ बलि चढाउने बलिदान पनि छ, अनि यो म सबै तपाईँलाई दिन्छु भन्दाखेरि दाउदले के भन्छ? होइन, परमेश्वरको वेदी बनाउँदै गर्दा सित्तैमा म लिँदिनँ, मेरो पनि केही कुरा यहाँ जानुपर्छ। त्यो चाहिँ हाबिलको भेटी हो। विश्वास गर्नुहुन्छ? हाबिलको भेटी त्यो हो। अनि परमेश्वरले प्रेरितीय मण्डली भन्दै गर्दा प्रेरितीय मण्डलीलाई दिने हातमा पनि आशिष दिनुहुन्छ। बाइबलले हामीलाई धेरैचोटि भन्छ हामी मण्डली हौँ, तर मण्डली यस्तो मण्डली भएका छौँ। कतिजना सुतिराखेको होला, सोच्नु, सुत्नेलाई भनेको होइन, तर सुत्नेलाई नै, आत्मामा सुत्नेहरूको लागि नै हो। अब्राहमलाई एउटा दुःखको कुरा छ। अब्राहम हो, धनाढ्य हो, पाल सारेको छ, तर एउटा घटना उत्पत्ति 15 अध्यायमा छ, थाहा छ? उत्पत्ति 15 अध्यायको म पढ्छु ल। अब्राहम सुत्दा के भयो, अब्राहम निदाउँदा के भयो, अब्राहम निदाएको घटना म यहाँनिर अलिकति उत्पत्ति 15 अध्यायमा पढ्नेछु। उत्पत्ति 15 अध्यायमा 12बाट म अलिकति पढ्नेछु। सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमरा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन् भनेर लेखेको छ। प्रिय मण्डलीहरू, यो सुत्ने समय होइन, निदाउने समय होइन, जागा बस्ने समय हो। यस्तो दिन आउँदैछ, तपाईँ र म निदाएँ भने तपाईँ र मेरो सन्तान 400 वर्षसम्म अब्राहमको सन्तान पनि दासत्वमा पुग्नु पर्यो। गड कलिङ, परमेश्वरले बोलाउँदै हुनुहुन्छ, अवेकनिङ, जाग्ने बेला हो। एफिसी 5:14 भन्छ, ए निन्द्रामा परेकाहरू जाग, मरेकाहरूबाट बिउत, ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। Hallelujah. It is time to rise up. खडा हुने समय हो। मान्छेले के भन्छ? भन्छ हो भन्छ। कोरिन्थीको पत्रमा लेखेको छ, कोरिन्थीको पत्रमा के लेखेको छ भन्दाखेरि मान्छेको लागि मान्छेलाई खुसी पार्नु होइन, तपाईँ र हामी विश्वासको आँखाले हेर्न सिक्नुपर्छ। तपाईँ र हामीले एउटाको निम्ति मण्डलीलाई आएको नमुनाको मण्डली हामी इन्डिभिजुअल हुनुपर्छ। आज धेरै मण्डली, धेरै मानिसहरू अहिले पनि लोलाएको छ, सुस्ताएको छ, असफल भएको छ। किन प्रश्न गर्छु म, किन? बाइबलले भन्छ तपाईँ र मलाई नि असफल बनाउने परमेश्वरको चाहना होइन, तपाईँ र मलाई दासत्वमा पर्ने परमेश्वरको चाहना। You are rulers. तपाईँलाई परमेश्वरले डोमिनेट गर्नको लागि, शासक हुनको लागि बोलाएको हो। परमेश्वरले हामीलाई आशिष मागिराख्नको लागि होइन, आशिष पाएको आशिषित जाति बनाउन चाहनु भएको। याकुबले एउटा लट्ठी लिएर तर्दै गर्दा उत्पत्ति 31 अध्यायमा देख्नुहुन्छ 8, 9, 10 तिर एउटा लट्ठी मात्रै बोकेर हिँडेको, फर्केर आउँदा लावा लस्कर सहित आएको छ उसले। किन? परमेश्वरको आशिषित जाति हो। परमेश्वरको आशिषित जे व्यक्ति र परमेश्वरको भय मान्ने व्यक्तिले देश अधिकार गर्नेछ, उनीहरूको जीवनमा नाम सम्मान इज्जत समेत आउनेछ। हितोपदेश 4 पढ्नु भयो भने बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, नबिर्सी, तेरो हृदयको पार्टीमा लेखिराख। अनि के भन्छ? त्यसले तेरो गलामा शिरमा श्रीपेच लगाइदिनेछ, गलामा हार पहिराइदिनेछ। हेर्नुहोस् त, स्वर्गीय कुरा, परमेश्वरको राज्यको कुराले तपाईँ र मलाई शासक गर्नको लागि उत्पत्ति 1:28 एफिसी 1:3, दोस्रो पत्रुस 1:3 तपाईँ र म आशिष पाइसकेको ख्रिस्टमा राज्य अधिकार गर्ने अधिकारीहरू, परमेश्वरको सन्तान, चुनिएको वंश। इस्माइल होइन है, इस्माइल कमारीतर्फको, तर इसहाक चाहिँ चुनिएको वंश हो। हामी चाहिँ त्यो चुनिएको वंश हो। तपाईँ र मैले चढाएको भेटी अहिले पुजारीलाई, लेबीलाई गएर भेट्नु पर्दैन। सायद व्यवस्थाको शास्त्री पाखण्डीहरूले त्यही गर्थे, हामी कहाँ हो, हाम्रो भेटी ग्रहण पोपले त्यही त गर्यो होइन। तर होइन, तपाईँ र हाम्रो इन्डिभिजुअलले हिब्रूको पत्रमा 10 अध्यायमा गएर पढ्नु भने 19बाट हेऱ्यो भने के लेखेको छ? यसकारण हामीलाई उहाँले एउटा नयाँ र जीवित मार्ग खोलिदिनु भयो, अथवा जसद्वारा येशूको शरीरद्वारा, पर्दाद्वारा अथवा येशूको शरीरद्वारा भएर हामी उहाँको महापवित्र स्थानभित्र प्रवेश गर्ने साहस हुन्छ। पहिले हारुन पुजारीले मात्रै जान पाउँथ्यो त्यो भित्र। आज तपाईँ र मलाई हिब्रू 10:19 पढौँ त, परमेश्वरले हाम्रो निम्ति एउटा नयाँ मार्ग, जीवित मार्ग खोलिदिनु भयो येशूको शरीरद्वारा भएर। आज येशू स्वर्गमा हुनुहुन्छ, पिताको दाहिने हातपट्टि हुनुहुन्छ। तर तपाईँ र मलाई उहाँले पुजारी भन्नुभयो। हामी येशूद्वारा पवित्र आत्मामा प्रार्थना गरेर डाइरेक्ट हाम्रो भेटी, हाम्रो प्रार्थना स्वर्गमा सुनाइ हुन्छ। हामी त्यो मानिसहरू हौँ। अनि परमेश्वरले तपाईँ र मलाई कब्जा गर्नको लागि दिनुभएको। मैले अघि भन्दै थिएँ यहाँहरूको माझमा, हामीलाई परमेश्वरले पटक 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 समय समयमा हामीलाई सिफ्टिङमा लाँदै हुनुहुन्छ। हाम्रो लोकेसन, जोग्राफिकल लोकेसन चेन्ज गर्दै हुनुहुन्छ। जसरी अब्राहमलाई, जसरी मोसालाई, यहोशूलाई हेर्नुहोस् त, यहोशू शक्तिशाली मानिस हो। यहोशू एकै ठाउँमा घर बनाएर बस्नु पाएन। किन? किनभने परमेश्वरको राज्य माइन्डेड पुरा गर्ने व्यक्ति हो। उसलाई प्रतिज्ञाको देशमा जानुपर्छ। त जहाँ जहाँ जान्छस् म तसँग हुनेछु। आउनुहोस् यहोशू 1 अध्यायको, सरी यहोशू 21:45 खण्डलाई हामी पढौँ, के लेखेको रहेछ त्यहाँ है। यहोशू 21:45 यसरी लेखेको छ, परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। आज परमेश्वरले हाम्रो बीचमा हेब्रोन कम्युनिटीमा यो ठाउँमा आफ्ना दास प्रेरितहरू अगमवक्ताहरू आएर अगमबाणी गरेका छन्, तिमीहरू नमुनाको मण्डली हुनेछौ भनेर भनेको छ। त्यो चाहिँ तपाईँ र हाम्रो लागि परमेश्वरको प्रण हो, प्रतिज्ञा हो, पुरा हुन्छ, एउटै पनि खेर जाँदैन। Why don't we believe it? हामीले विश्वास गरौँ। परमेश्वरले तपाईँ र मलाई बनाउँछु भनेपछि बनाउनु हुन्छ, तर तपाईँ र मैले यरीको पर्खालमा बसिराख्नु हुँदैन। यरीको पर्खाल छोड्नुपर्छ, हामीले नाङ्नुपर्छ। हामीले सधैँभरि त्यो माग्ने खास्टो बोकिराखेको तिमैको छोरा बर्तिमै बहिबस्नु हुँदैन हामी। किन? जबसम्म खास्टो फाल्दैनौँ, जबसम्म जुरुक्क उठेर हिँड्दैनौँ, तबसम्म उहाँले केही पनि गर्नुहुन्न। तर जब हामी once we make decision and God approve, परमेश्वरले हाम्रो कमिटमेन्टलाई भ्यालिड गर्नुहुन्छ। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ। यूहन्ना 3:21 लेखेको छ, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र तिनले गरेका काम परमेश्वरद्वारा गरिएका हुन् भन्ने प्रष्ट देखिन्छ। हेर्नुहोस्, आज धेरै मण्डली, धेरै विश्वासी, धेरै अगुवा लिडरहरू, शास्त्री र फरिसी पाखण्डीहरू अथवा ट्रेडिसनल अहिले पनि प्रेरित मान्दैनौँ, अगमवक्ता मान्दैनौँ, नयाँ करारको मण्डली मान्दैनौँ, वरदानलाई मान्दैनौँ भन्ने मण्डलीको लागि तिनीहरू सधैँ त्यही मगन्ते सेवक गरिबस्छ। हुनुहोस्, कसले जान्दछ भविष्यमा के हुन आउँछ? दूरदर्शिता छ, दर्शन भएको मानिस हो, परको कुरा देख्दैछन्। तपाईँ र हाम्रो पुस्ता जेनेरेसन, तपाईँ र मैले विश्वास गरेको कारण अन्धकारमा 400 वर्ष जाने पछाडि होइन, हामीद्वारा आएको बाउ बाजे पिता पुर्खाको श्रापहरू मेटिएर हाम्रो सन्तान आशिषित सन्तान हो भन्न सक्नुपर्छ, गर्व गर्न सक्नुपर्छ। You are the mighty man, you are the mighty woman. हामी तपाईँ र मैले यो भन्न सक्नुपर्छ। यो परमेश्वरको राज्यको कुरा हो। नयाँ करारको मण्डली जब प्रेरित अगमवक्ताले मात्र नभएर, परमेश्वरको मण्डलीमा पञ्चदलीय सेवकहरू मात्र नभएर स्पिरिचुअल गिफ्टेडलाई जब युज हुन थाल्छ मण्डली, हस्पिटल आउँछ मण्डलीमा। यशायालाई भन्नुभयो, जाति जातिका मानिसहरू त कहाँ आउनेछन्, राजाहरू तेरो प्रकाशमा आउनेछन्। किन? किनभने परमेश्वरले दिएको कुरा हेर्नको लागि आउनेछन्, सुन्नको लागि आउनेछन्। सोलोमनको हृदयमा हालेको बुद्धिको कुरा सुन्नलाई को आइन्? सेवाकी रानी आइन्। 4 टन सुन, यति धेरै मर मसला, 10 गधा मसला, के के लिएर आयो? कहिले पनि त्यत्रो कुरा आएको थिएन। यसै अगमवक्ताले भनेको वचन जस्तै पुरा भएको। किन? परमेश्वरले जान्नुहुन्छ कुन ठाउँमा गर्धन छ, तर परमेश्वरलाई प्लिज गर्नेको लागि यो सम्भव छ। उपदेशक 2:26 के लेखेको छ भने, जुन मानिसले परमेश्वरलाई प्रसन्न पार्छ त्यसलाई उहाँले बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ अनि आनन्द दिनुहुन्छ। यो तिनैवटा कुरा तपाईँ र मेरो पैसाले सुन चाँदीले किनेर नपाउने कुरा हो। बुद्धि किनेर पाइँदैन, ज्ञान किनेर पाइँदैन, आनन्द किनेर पाइँदैन। अनि अझै तलतिर के लेखेको छ? तर पापीहरूलाई, परमेश्वरको भय मान्नेलाई धन सम्पत्ति जम्मा गर्ने काम दिनुहुन्छ। व्यर्थ हो, व्यर्थ। तर परमेश्वरको राज्यमा चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वरले दिनुभएको कुरा चाहिँ के हामी त्यो कुरा रिसिभ गर्न माग्छौँ? हामी भजन गाउँछौँ, प्रभुको उपस्थितिमा आनन्द छ। Have you get that joy? परमेश्वरको आनन्द प्राप्त गरेको छ हामी भन्न सक्छौँ। It's real. जसले पाएको छ उसले भन्न सक्छ। अनि आज धेरै मण्डलीहरू के कारणले स्टिल सुस्ताएका छन्, लोलाएका छन्, अन्धकारमा जाँदैछन्। किन? किन भन्दाखेरि परमेश्वरको काममा भन्दा हामी संसारको अरू कुरामा अल्मलिन्छौँ अनि थाहै नपाइकन अन्धकारले हाम्रो जीवनलाई ढाक्न थाल्छ। परमेश्वरको गड वेजमा होइन, आफ्नै तरिकामा। आफ्नै तरिका भनेको कस्तो भन्दाखेरि हामीले हाम्रो बुद्धि प्रयोग गर्छौँ धन सम्पत्ति जम्मा गर्नको लागि पनि, तर परमेश्वरको राज्यमा त्यसरी चल्दैन।
बेइमानीसित कमाएको धन घट्दै जान्छ। हितोपदेश 13:11 वचन मैले पढ्दैछु। बेइमानीसित कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन, सत्यको धन बढ्दै जान्छ। हितोपदेश 1:19 भन्छ, बेइमानीसित कमाएको धन त्यसको जीवन त्यसैले छिनेर लानेछ। कति डरलाग्दो कुरा छ है। हामीले इमेजिन गरौँ, सत्यको धन, पसिनाको धन, मेहनतको धन। येशूले पनि व्यवस्था 28मा आशिषको बारेमा 12 पदमा लेखेको छ, जब तिम्रो हातले गरेको परिश्रममा, मेहनतमा उहाँले आशिष प्रशस्त अझै त्यसलाई म बढ्नेछु भन्नुभएको छ। सुतेर बस्नेलाई म दिन्छु भन्नुभएको छैन है, अल्छेलाई भन्नुभएको छैन। अल्छेलाई त गएर मान्छेसँग होइन कमिलासँग हेर पो भनेर चेतावनी दिनुभएको छ। सिक कमिलासँग, मान्छेलाई पनि भन्नु भएन। अल्छेको लागि त कमिलालाई गएर देखाउनु भयो। सानो प्राणी भए पनि त्यसले बेलैमा धन सञ्चय गर्छ, त्योसँग सिक भनेर कमिलालाई उदाहरण दिनुभयो। परिश्रमी हुनुपर्छ। पावलले के भनेका छन्? अल्छेले त खाना पनि नखाओस्, थेसलोनिकीको पत्रमा यसरी लेखेको छ। अनि परमेश्वरको राज्यमा हामीसँग माटोको भाँडामा धन हुँदै गर्दाखेरि चारैतिरबाट हामी कष्टित हुन्छौँ। हामीलाई उहाँहरूले होइन, अरूले मन पराउँदैन। सत्य कुरा ओकल्दै गर्दाखेरि उनीहरूलाई मन पर्दैन, तर परमेश्वरको राज्यको वचन प्रकाशलाई बोल्दै गर्दाखेरि तपाईँ सत्यमा उभ्छौँ, हामी सत्यमा उभ्छौँ, कसैले पनि हामीलाई हल्लाउन सक्दैन। धर्मी जनहरू तिनीहरू चाहिँ देवदारूको रुख जस्तो, त्यसको जरा पर पर पुग्यो, त्यो कहिल्यै पनि ढल्दैन, झन् त्यसले मौलाएर आउँछ। आमेन। तर दुष्टहरूलाई खोजे पनि भेटाउँदैनौ भन्छ। बतासले लैजाने उडाएर लगेको भुस जस्तै हुन्छ तिनीहरू। भजन सङ्ग्रह 1:4-5 हेऱ्यो भने धर्मीजनको सभामा दुष्टहरू टिक्ने छैन, बस्न पाउने छैन, प्रवेश गर्न पाउने छैन। हामीले हेर्दा हेर्दै परमेश्वरको हो र होइन, मलाकाई 4 अध्यायमा 3 अध्यायको 16-18 हामीले एकदमै यो समय हामीले सुनिराखेका छौँ, को परमेश्वरको सेवा गर्ने हो र होइन, प्रमाण एक दिन उहाँले दिनुहुनेछ। र परमेश्वरको वचनमा म एक दुईवटा कुरा भनेर अन्त गर्न चाहन्छु। हाम्रो विश्वासको रहस्य त्यो हो। परमेश्वरले हामीलाई, म गल्फमा गएँ 2004 2008 6सम्म म गल्फमा थिएँ, 2002 to 6सम्म। त्यस पछाडि म दुबई गएँ 9मा, अनि त्यस पछाडि म इराक गएँ, अनि लगभग 20 महिना म बसेँ। त्यस पछाडि म काठमाडौँमा 3 वर्ष जति बसेँ। त्यस पछाडि हङकङमा 10 वर्ष लगभग लगभग पुरा हुन लाग्यो। अब 10 वर्षमा हाम्रो प्रस्थान युनाइटेड किङडमतिर हुँदैछ। अनि एक प्रकारको सिफ्टिङ, एक प्रकारको जर्नी। मसँग केही पनि थिएन, तर एउटै कुरा म प्रभुलाई धन्यवाद दिन्छु, परमेश्वर साँच्चै विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले हामीलाई नसोचेको काम गर्नुभयो। एउटै कुरा मनमा थियो, प्रभु तपाईँको सेवा गर्न पाऊँ। जब हामी परमेश्वरलाई प्रसन्न पार्ने काम गर्छौँ, तपाईँ र मसँग संसार, स्वर्ग र पृथ्वी सबै कुरा उहाँको, उहाँ कन्जुस हुनुहुन्न। उहाँले तपाईँ र मैले सोचेको मागेको भन्दा बियोन्ड काम गर्ने हाम्रो परमेश्वरले तपाईँ र मलाई अभावमा कहिल्यै राख्नुहुन्न। भजन सङ्ग्रह 34 अध्यायमा पढ्नुभयो भने परमप्रभुमा आनन्दित हौ, उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ, उहाँमा भरोसा राख, उहाँले यो गर्नु नै हुनेछ। अझै तलतिर के लेखेको छ? परमप्रभुको खोजी गर्नेहरूलाई, भय मान्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। परमेश्वर त्यस्तो परमेश्वर हुन्छ। यो चाहिँ टेस्टमनी हो, परमेश्वरको राज्यको टेस्टमनी हो। अनि यहाँनिर म के भन्न चाहन्छु भने परमेश्वरको माइन्डेड चाहिँ आज यो छ। यो प्रेरित 20 अध्यायलाई यहाँ एफिससको मण्डलीमा परमेश्वरको प्रेरित पावलले एफिससको मण्डलीसँग विदाई हुँदै गर्दाखेरि एउटा यहाँ परमेश्वरको वचनको इन्स्ट्रक्सन दिनुभएको छ। अनि यो तपाईँ हाम्रो लागि हो, अनि हेब्रोन मण्डलीको लागि हो। अनि यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। अनि आजको मेसेज हामी लगभग अन्त गर्नेछौँ। यहाँनिर तपाईँले के देख्नुहुन्छ भने प्रेरित 20 अध्यायमा म पढ्न चाहन्छु, अनि 19बाट म पढेँ है। पूर्ण नम्रतामा आँसु बगाउँदै यहूदीको षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूको सामुने घोषणा गर्नदेखि र घर घरमा सबैको सामुन्ने तपाईहरूलाई शिक्षा दिनदेखि म पछि हटिन। यहुदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। अब हेर्नुहोस्, पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु, त्यहाँ मलाई के कसो परिआउने हो सो म जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ भनेर यहाँ प्रेरित पावलले भन्दै हुनुहुन्छ। आज मण्डली हामीलाई परमेश्वरको राज्यमा प्रेरितीय सेवकाई, प्रेरितीय मण्डली, प्रेरितीय शिक्षा दिन हामीलाई जोसुकैले जेसुकै भने पनि हाम्रो निम्ति यो ठाउँमा ढोका खोल्ने, कनेक्सन गराउने हाम्रो प्रेरित जोएल दाई नै हुनुहुन्छ। जे कुरा हो त्यो कुरालाई हामीले नकार्न सक्दैनौँ। यूहन्ना मत्ती 10:40 पदमा यसरी लेखेको छ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ, येशूलाई ग्रहण गर्नेछ, अनि येशूलाई ग्रहण गर्नेले येशूलाई पठाउनु हुने स्वर्गका पितालाई ग्रहण गर्नेछ। हाम्रो बीचमा परमेश्वरले प्रेरितीय सेवकाईको निम्ति प्रेरितीय शिक्षा ल्याउन उहाँले पहल नगर्नु भएको भए आज तपाईँ र मैले यो सत्यता, यो रहस्य हामीले बुझ्ने थिएनौँ। तर तपाईँ र मैले सुनेर पनि यसलाई इन्कार गर्छौँ भने तपाईँ र हामी पनि मुखले चाहिँ एपोस्टलिक रेफर्मेसन हो, तर हामी स्टिल प्रोटेस्टेन्टमै हो। ध्यानसँग सुनौँ, काम चाहिँ मुखले चाहिँ एपोस्टलिक रेफर्मेसन भन्छौँ, तर काम चाहिँ हाम्रो प्रोटेस्टेन्टमै छ। हाम्रो ट्रेडिसनल हामीले भत्काएको छैनौँ। अघि नै भन्दै हुनुहुन्थ्यो त्यही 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 पहिले जस्तो होइन। God wants to make a shift. परमेश्वरले त्यो ठाउँ छोडेर अर्को ठाउँ गएको चाहनुहुन्छ। त्यो प्रकाशलाई अझै अर्को बृहत माथिल्लो आयामको प्रकाश दिन चाहनुहुन्छ। परमेश्वरले किर्यत खोल्छ, किद्रोन खोल्छाबाट कर्मेल डाँडामा चढेको चाहनुहुन्छ। माथि पर्वतको टाकुरामा यहोशू र मोशा भेट हुने पालमा पसेको चाहनुहुन्छ। तर हामी छोड्नै चाहँदैनौँ त्यही ठाउँमा। मलाई यहीँ ठिक छ, अफकोर्स मलाई पनि यहीँ ठिक थियो नि, हङकङमा ठिक छ नि, सबै कुरा सेटल भएको छ, बसी बसी खान पुग्छ, पुगी त हालेको छैन तर घोषणा गरौँ न पुग्छ होइन। तर हामी किन मुभ हुँदैछौँ? आँखाले देखेको छैन कस्तो ठाउँमा पुगिने हो, तर हामीलाई विश्वास छ। हामी अब्राहमको, मोसाको विश्वासद्वारा त्यसरी नै हामी जिउँदैछौँ। हामीलाई पक्का थाहा छ, हाम्रो निश्चित छ, हाम्रो रहिरहने सहर यहाँ छैन, तर हामीलाई परमेश्वरले छत चाहिँ दिनुहुन्छ जहाँ हामी शीतलतामा मुनि एक पृथ्वीमा बसुन्जेल हामीलाई सुत्न दिनुहुनेछ। उहाँले पानीले भिजाउनु हुने छैन, होइन? त्यति भए पुग्यो नि हामीलाई, होइन? खानु लाउनु र आफूसँग के अरे परमेश्वरको सेवा गर्न पाउनुभन्दा ठुलो कुरो किन मागिराख्नु, होइन? अनि अहिले परमेश्वरले हामीलाई यसरी सिफ्ट गर्दै हुनुहुन्छ। अनि प्रेरितीय मण्डली त्यो हो। यहाँ कसरी दिनरात, अब घोक्रो सुकाइ सुकाइ त नभनौँ होइन, तर दिनरात कराएको पनि होइन है, त्यो हाम्रो एक प्रकारको झिल क्या, जोस भित्रबाट आउँछ क्या। दाउदले भन्छन् होइन, भजन सङ्ग्रह 119 को 136 लेखेको छ। यो वचनले के भन्छ भने, tears run down from my eyes because men does not obey your law भनेर लेखेको छ इङ्ग्लिसमा। अनि नेपालीमा चाहिँ मेरो आँखाबाट आँसुको बलिद्र धारा नदी बग्छ, किन? किनभने मानिसहरूले तपाईँको व्यवस्था पालन नगरेको देख्दा। यत्रो शिक्षा सिकायो, बर्डन छ, आगो लागेको छ, यरूशलेमको पर्खाल भत्केको देखेको छ, नहेमा भएको छ, अनि तर कहिल्यै बनाउन खोज्यो कहिल्यै बनिँदैन। अनि नबनेको देख्दाखेरि अलि अलि उच्च आवाजमा कराएको मात्रै हो, हप्काएको होइन है, थर्काएको पनि होइन, जस्तो हुनुपर्ने हो नभएको देख्दाखेरि एक्सप्रेस गरेको क्या।
मोसाले हो भने के गर्थ्यो थाहा छ? लट्ठीलाई दुई टुक्रा पारिदिन्थ्यो। मोसा पार्टीलाई त दुई टुक्रा बनाइ त हाल्यो अगाडि नै, होइन? अनि बाइबलले के भन्छ, मोसा चाहिँ कस्तो मान्छे अरे? नम्र मान्छेले पार्टी फुटाउँछ? नम्र मान्छेले लट्ठीले हिर्काउँछ? नहेम्या परमेश्वरको राज्य बनाउने मान्छे हो। नहेम्याले के गर्यो थाहा छ? दारी लुसिदिन्छ, झापड लाउँछ, खास्टो टकटक्याउँछ। नहेम्याको पुस्तक पढ्नु भएको छ नि, होइन? अहिले मैले खोलिनँ, एक एक वचनबाट हामी देखाउन सक्छौँ, टेबलमा बसेर कुरा गर्न सक्छौँ। हामीले बाहिरको कुरा बोलेका छैनौँ। किन भन्दाखेरि भत्केको छ पर्खाल, दुःख लागेको छ, परमेश्वरको जनहरूको निन्दा भएको छ, स्वर्गका परमेश्वरको विरोध भइराखेको छ, छेउछाउमा स्यालहरू फ्याउराहरू कुदिरहेको छ, सनबल्लत तोबिया हिँडिरहेको छ। नहेम्या रुन्छ। भएको चाहिँ त्यो। अहिले प्रेरितहरूले किन यति साह्रो, अगमवक्ताहरूले यति साह्रो किन मण्डली जस्तो आकारमा ढाँचामा हुनुपर्ने हो नहिँडेको देख्दाखेरि उहाँहरूको हृदयमा भएको एक्सप्रेसन। येशू आएको भए के गर्नुहुन्थ्यो थाहा छ? येशू आएको भए नि रेचकी पल्टाइदिनुहुन्थ्यो, कुर्सी भत्काइदिनुहुन्थ्यो, एसीमा बसेको एसी पनि निकालिदिनु हुन्थ्यो होला सायद उहाँले। किनभने परमेश्वरको मन्दिर आराधना गर्ने मन्दिर हुनुपर्ने, कुरा काट्ने मण्डली होइन नि उहाँले चाहेको। परमेश्वरको चाहना चाहिँ त्यो हो। उहाँको हृदयमा के थियो त्यो कुरा चाहिँ येशूले भन्नुहुन्थ्यो, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तिमीहरूले यसलाई के को अड्डा बनायो? थाहा छ त नि। अनि थाहा नभएको भए भन्ने विचार गरेको थिएँ, थाहा रहेछ त। परमेश्वरको राज्य यस्तो होस्। परमेश्वरले चाहनु भएको चाहिँ अनि पावलले दिनरात सत्य कुरा बताउनका लागि घर घरमा गएर रुँदै प्रभुको सेवा गरेर उसको जीवनमा के के घटना पर्न आयो। मान्छेले तँलाई, पावललाई त पागल, त बौला, त मूर्ख यसरी भनेको छ। पढिदिन्छु ल, म खण्डै देखाइदिन्छु। यहाँ यसरी लेखेको छ, दोस्रो कोरिन्थीको मसँग तपाईँले 12 अध्यायमा खोल्नु भयो भने तपाईँले खोल्न ढिलो गर्नुहुन्छ होला, म पढेर सुनाइदिन्छु ल। तपाईँले यहाँनिर यसरी देख्नुहुन्छ, दोस्रो कोरिन्थीको 11 अध्यायको 16 पदमा के लेखेको छ भने, म फेरि भन्दछु, कुनै मानिसले मलाई मूर्ख नसम्झोस्, तर तिमीहरू यस्तो सम्झन्छौ भने पनि मूर्खलाई झैँ मलाई ग्रहण गर, ताकि म पनि केही घमण्ड गर्न सकौँ। मेरो यस घमण्डको केही निश्चयतामा म प्रभुको अधिकारमा होइन, तर मूर्ख झैँ बोलिरहेको छु। पावलले भन्छ आफैले आफूलाई मूर्ख, तिमीहरूले मलाई मूर्ख सम्झे पनि सम्झ, तर मलाई ग्रहण गर। अझै तलतिर म पढ्छु, हेर्नुहोस्, पागल झैँ बोलिरहेको छु। 23 पदमा, के तिनीहरू ख्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ, पागल झैँ म बोलिरहेको छु। हेर्नुहोस्, पावलले भन्छ मान्छेले मलाई पागल भन्छ भनोस्, बौला भन्छ भनोस्, तर पावलको जीवनमा के छ हेर्नुहोस्, म तल पढ्छु, दोस्रो कोरिन्थी 11 अध्यायको 28 पदलाई म पढ्छु। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूको फिक्रीको बोझ म माथि छ। आज मण्डलीमा भिजन दर्शन बोकेको मानिसहरू मण्डलीप्रतिको बोझ फिक्रीको कारण उनीहरू बारम्बार किन यस्तो भएन, बाबुआमाले छोराछोरीहरूको निम्ति जस्तो वेदना गर्छ, छोराछोरीले अधिकार सम्हालेको चाहन्छ। बाबुआमाको चाहना त्यो हुन्छ होइन र? छोराछोरी जहिले पनि घर नआउने, छोराछोरीले जहिले पनि बिगारै गरिबस्ने, कोही बाबुआमा छ त्यस्तो मन पराउने बाबुआमा? छोराछोरीले त अधिकार गरेको, शासन गरेको, कब्जा गरेको, आफ्नो जिम्मा लिएको चाहन्छ नि होइन? अनि मण्डलीमा किन आज हामीलाई सिकाउने अगुवाहरूले बारम्बार यो कुरा गर, यो कुरा भएको चाहन्छु, जहिले जहिले यो कुरा उहाँहरूले किन भन्नुहुन्छ भन्दाखेरि यो उहाँहरूप्रति परमेश्वरको मण्डलीको फिक्री हो, बोझ हो। पावलले भनेको छन्, तिमीहरू नै मेरो गर्वको फल हो, तिमीहरू नै ख्रिस्टका पत्र हो, तिमीहरू परमेश्वरको सेवकहरू हो, अनि तिमीहरू नै मेरो मुकुटहरू हौ भनेर, तिमीहरूको निम्ति म रुन्छु भनेर पावलले त्यसै भन्नुभएको होइन। अनि आज मण्डलीमा हामीलाई यतिका धेरै प्रेरितीय शिक्षामा सिकाउने, साँच्चै भन्नुपर्दा one of the best Nepali apostolic church भनेर हामी आफैले आफूलाई हामी भन्न सक्छौँ। किनभने कम्पेयर गर्नुभयो भने होला प्रार्थना गर्छन्, उनीहरूसँग प्रोफेटिक वरदान छ, प्रोफेटहरू छन्, तर प्रेरित खोइ, प्रेरित शिक्षा सिकाउने मानिस खोइ? कम्पेयर गरौँ नजिकमा, क्लोजेस्टमा छन् आज। तपाईँ र हामीलाई परमेश्वरको वचनद्वारा हामीले बेरियाको मण्डली जस्तो हामीले जाँच्नुपर्छ। हामीले न्याय गर्नुपर्छ भनेको होइन, तर जाँच्ने अधिकार तपाईँ र मलाई छ। सही के हो अनि सही कुरालाई पत्याउनुहोस् र पछ्याउनुहोस् भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई दिएको। र फाइनल्ली यहाँ प्रेरितको पत्रमा अलिकति अगाडि यहाँनिर यो कुरा अब यहाँका मण्डलीको लागि हो र म यो कुरा भन्न चाहन्छु। हामीले पुरानो मेन्टालिटीलाई भत्काइसकेका छौँ है। हामीले समयलाई, सोच विचारलाई, सबै कुरालाई पालेर बसेका छौँ भने पवित्र आत्माको हामी विरोध गर्दैछौँ। स्टेफनसले हो भने ए हठी मानिसहरू हो भनिदिन्थ्यो यहाँ, तिमीहरू पवित्र आत्माको कामलाई विरोध गर्छौ भनेर भनिदिन्थ्यो यहाँ स्टेफनस हो भने है। किनभने परमेश्वरको कामलाई विरोध गर्दाखेरि त स्टेफनसले, तर उसले सत्य कुरा बोलेको कारण येशूलाई दाहिने हातपट्टि पिताको सामुन्ने देख्न सक्नुभयो। यहाँ यसरी लेखेको छ प्रेरित 20 अध्यायको 26, मैले यहाँनिर पढ्दैछु है। यसकारण आजको दिन म तपाईँहरूलाई गवाई दिन्छु कि म कसैको रगतको दोषी हुने छैन। अनि तलतिर, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईँहरूलाई बताउन म पछि हटिनँ। तपाईँहरू आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। ध्यानसँग सुनौ है। यहाँ पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्। 30 पद, तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। यहाँनिर तपाईँले एउटा नक्सा भेटाउनुहुन्छ। जब जब मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू निर्देशन दिनका लागि उनीहरू हुँदैनन्, मण्डलीमा डार्कनेस आउँछ, छाउँछ, मण्डलीभित्र नै भ्रमाउने कुराहरू निस्किन्छ। अरूबाट होइन, अगुवाबाट आउँछ। अगुवा पनि बाइबलकै कुरा लिएर आउँछ, तर मिसइन्टरप्रिट गरेर मानिसहरूको मनलाई डाइभर्ट गरेर यरोबाम जस्तो अर्कै बाछा बनाएर, अर्कै वेदी बनाएर भ्रष्ट पार्छ। याद राख्नुहोस्, यो कुरा परमेश्वरको आत्माले यहाँ कसरी पावललाई भन्नुहुँदैछ। पवित्र आत्माले परमेश्वरको मण्डलीको रेखदेख गर्न, उहाँको बगालहरूलाई, उहाँको रगतले किनेको बगाललाई हेरचाह गर्न जिम्मेवार बनाउनु भएका मण्डली अगुवाहरूले यो कुरा ध्यानसँग सोचेर राख्नुपर्छ। जब जब त्यस्ता कुराहरू आउँछन्, कन्फ्रन्ट गर्नको लागि प्रेरित मण्डली यस्तो कुराको लागि पछि हट्नु हुँदैन। मान्छेले के भन्छ भन्न दिनुहोस्, तर आफ्नो बगालको रेखदेख गर्नको लागि पछि नहट्नुहोस्। यो एउटा निर्देशन, एउटा गाइडलाइन हो। हामीले यो सधैँभरि, स्पेसली यो म होइन, हाम्रो प्रेरित जोएल दाइहरूले अवश्य पनि अघिल्लो हप्तामा भन्नुहुन्थ्यो होला, तर मलाई आज यही कुरा भन्नका लागि अगुवाई भएको हुनाले मैले यहाँ हजुरहरूको माझमा राखेको छु। मण्डलीमा जब परमेश्वरको राज्यबाट अब हामी पछि फर्किने हामीसँग समय छैन। हामीलाई लक्ष्यतिर, निशानातिर, गन्तव्यतिर, डेस्टिनेसनतिर हामी अघि बढ्ने समय आएको छ र परमेश्वरको आत्माले तपाईँ र हामीलाई यो काम गर्नको निम्ति भन्नुभएको छ। आफ्नो बगालको रेखदेख गरौँ, हेरचाह गरौँ। र प्रेरितहरू नहुँदाखेरि मण्डली कस्तो अवस्थामा जान्छ? अगमवक्ताहरू भाग्न सक्छन्, एलिया पनि भागेको छ, हेर्नुहोस् है।
तर प्रेरितहरू मर्नका लागि पछि परेका छैनन्। किन प्रेरितीय मण्डली लडाइँमा जाने मण्डली हो उनीहरू, जहिलेसुकै मृत्युको मुखमा परिबस्छन् उनीहरू। माटोको भाँडामा धन कब्जा गरेका उसलाई खोज्ने प्लान छ, तर प्रेरितहरू नेभर यो हुन दिनेवाला छैनन्। र तपाईँ र हाम्रो लागि, हामीहरूको लागि, जानेहरूको लागि पनि हजुरहरूले प्रार्थनामा एकदमै सम्झिदिनुहोस्। हामी यस्तो ठाउँमा जाँदैछौँ, अघि नै भन्यो, त्यहाँ हामीलाई केही पनि हामीले देखेका छैनौँ, तर हामीलाई विश्वास छ। जसरी हामीलाई हेब्रोनमा ल्याउँदा हामी ब्याटलमा जानु पर्यो। हेब्रोनमा के हुन्छ तपाईँहरूलाई थाहा छ। हेब्रोनमा एक त ब्याटल हुन्छ, दोस्रो कुरो हेब्रोनमा चाहिँ अनाकीहरू, अमालेकीहरू हुन्छ, जो चाहिँ युद्धका लागि शक्तिशाली सेनाहरू हुन्। त्यहाँको मान्छेले त यसो भनेको छ, हाम्रा लङ्गडोले पनि दाउदलाई त जितिदिन्छ भनेको छ। बाइबल पढ्नुभयो भने भेट्नुहुनेछ। तर we believe that त्यो अमालेकीहरूलाई हाम्रा परमेश्वर त्योभन्दा ठुला हुनुहुन्छ। आमेन। उहाँले विजयी गर्न दिनुहुन्छ। युद्ध हुन्छ, तर त्यो युद्ध आत्माको युद्ध हामीलाई परमेश्वरले विजय दिनुहुन्छ। अनि हामी आजको दिन हजुरहरूको माझमा यही परमेश्वरको वचनको माइन्डेड राखेर प्रेरित 20 अध्यायको 19 देखि 32 खण्डलाई हामीले हेरेका छौँ। 32 खण्डमा यसरी लेखेको छ, अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ भनेर लेखेको छ। म आजलाई परमेश्वरको वचन यहीँ राख्न चाहन्छु, विशेष गरी नयाँ करारको मण्डली र अब पुरानो मसक लिएर होइन, तपाईँ र हामी नयाँ मसकको भाँडो बनेर परमेश्वरको प्रेरित शिक्षालाई बोकेर हिँड्ने र तपाईँ र हामी सेन्डिङ आर्मको मण्डली, हामी सरेर मात्रै गएको हो, हामी छोडेर गएको होइन, छरिएर मात्रै गएको हो। परमेश्वरको वचनको प्रतिज्ञा चाहिँ छरिनुको अर्थ चाहिँ सिद्धिनु होइन, अर्को ठाउँमा पनि पाल तन्किनु हो। र हामी यसैको लागि तपाईँहरूले पनि हामीलाई सेन्डिङ आइमा पठाउँदै हुनुहुन्छ। हामी पनि त्यो ठाउँमा गएर सुत्ने छैनौँ, तर तपाईँहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिदिनु हुनेछ। हामीले पनि तपाईँहरूको निम्ति निरन्तर प्रार्थना गर्छौँ। जसरी अजुजा स्ट्रिटमा आगो आयो, हामी हेर्न चाहन्छौँ, देख्न चाहन्छौँ। हालेलुया। अनि म आज परमेश्वरको वचन यहीँ राख्न चाहन्छु र यहाँहरू सबैलाई असल तरिकाले नसुतिकन सुनिदिनु भएको लागि धन्यवाद भन्न चाहन्छु। सबैलाई जय मसीह।